कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ नारायणजी।
तपाईँ अर्थशास्त्रको विद्यार्थी, विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ।
हजुर हजुर।
हामीले योजनाबद्ध विकास आरम्भ गरेको पनि लामो समय बितेछ, 15औं योजनासम्म हामी आइपुगिसक्यौँ। हामीले जहाँबाट प्रेरणा लिएर योजनाबद्ध विकासको कार्यक्रम अघि बढायौँ त्यो देशले इतिहासका रेकर्डहरू कायम गर्यो। तर हामी चाहिँ 15औं योजनासम्म आइपुग्दा पनि के गर्यौँ के गर्यौँ भन्ने अवस्थामा रहेछौँ। हामीले जहाँ टेकिरहेका थियौँ, जुन जमिनमा उभिएर योजनाहरू बनाइरहेका थियौँ, त्यो नै गलत त कतै थिएन। हामी आज कुन अवस्थामा बुझ्ने ठाउँमा छौँ?
प्रश्नको लागि धन्यवाद नारायणजी। सबभन्दा पहिला त तपाईँहरूले दुःख गरेर यो अन्तर्वार्ताको तयारी गर्नुभयो, यसका लागि तपाईँहरूप्रति म आभारी छु। तपाईँको प्रश्नले के खोजिराखेको छ भन्दाखेरि नेपालमा योजनाबद्ध विकास सुरु भएको लामो समय भयो, तर योजनाले जे कुराको अपेक्षा गरेको छ त्यो प्राप्ति भएको छैन। यसका कारणहरू के हुन् भन्ने कुरा तपाईँले राखिराख्नु भएको छ। सबभन्दा पहिला त यो सन्दर्भमा हामीले योजना भनेको के हो, योजनाले के के कुराहरूलाई समेट्नुपर्छ। झट्टै हेर्दाखेरि नेपालको परिवेशमा त्यो बेला जे जे कुरा चलन चल्तीमा चले, जे गर्नुपर्छ भन्ने लाग्यो अनि त्यही आधारमा योजनाहरू बन्ने चलन बस्यो। कुनै पनि योजना बन्दाखेरि अहिलेसम्मको परम्परा कस्तो देखिएको छ भन्दाखेरि अर्थमन्त्रीलाई वा देशको प्रधानमन्त्रीलाई जे कुरो लाग्यो त्यो नै योजनामा गणना गर्ने। पहिला राजाको पाला, दरबारले के चाहन्छ, बहुदल आएपछि बहुदलीय पार्टीभित्र सत्ताधारी पार्टीले के चाहन्छ, सत्ताधारी पार्टीको प्रधानमन्त्री र अर्थमन्त्री मिल्दाखेरि योजना बन्ने, त्यसै अनुसारको त्यो सबै कुरो प्लानिङ कमिसनको सेटिङदेखि लिएर सबै कुरा हुने भयो। त्यसैले ती योजनाहरू योजनाका लागि थिएनन्, चुनावी प्रचारका गोटीहरू थिए पछिल्ला वर्षहरूमा। पछिल्ला वर्षहरू इन the sense खास गरी 1990s पछि बहुदल आयो, बहुदलको पुनर्स्थापना पछिका योजनाहरू अधिकांश राजनीतिक पार्टीहरूले चुनाव जित्न तयार गर्ने दस्तावेज जस्ताहरू मात्रै थिए एउटा, र अलिकति चाहिँ घोषणापत्रमा परेका कुराहरू समेटियो भने त्यही चाहिँ योजना बन्थ्यो। तर देशको एउटा दीर्घकालीन योजना बनाएर यो देशलाई अहिलेको अवस्थाबाट 10 वर्षभित्र यहाँ पुर्याउँछौँ, 20 वर्षभित्र यहाँ पुर्याउँछौँ, यति वर्षभित्र हामीले समृद्ध नेपाल बनाउँछौँ भन्ने सपना बुनेर बनाइएका योजनाहरू थिएनन्। र अधिकांश योजनाहरू एउटा बनाउने प्रक्रिया चाहिँ विदेशमा अलि राम्रो योजनाबद्ध विकास हुने चरणमा हेर्ने हो भने अनुसन्धान गरेर त्यसका खर्चका पाटाहरू केलाएर योजना बनाउने प्रक्रिया नै नेपालमा सुरुवातै भएको छैन। अहिले के के गाउँपालिका नगरपालिकाहरूले चाहिँ गर्दैछन्, तर योजना कसरी बन्नुपर्छ भन्नेका योजनाका फन्डामेन्टल्स कुराहरूमा कहिल्यै कसैले ध्यान दिएको छैन।
तपाईँ 90s पछिको कुरा गर्नुभयो, 90s अघिको कुरा गर्नुभयो भनेको हामी 90s पछि चाहिँ झन् आधुनिक भयौँ, झन् चाँडो नलेज ट्रान्सफर हुँदै थियो, सुविधाहरू नयाँ आउँदै थिए, झन् डिरेल भएछौँ।
योजनाहरू 90 अघि चाहिँ अलिकति बाहिर के छ त्यो सिक्ने कोसिस चाहिँ गरिन्थ्यो, सामान्यतया त्यो चाहिँ एउटा रिफ्लेक्सन हुन्थ्यो, जस्तै सुदूरपश्चिमलाई छुट्टै योजना आदि इत्यादि ती कुराहरू थिए, तर त्यो समावेशी थिएन विकासको हिसाबले। पञ्चायतकालमा पनि बढी धनकुटाई विकास भएको हो नि, सूर्यबहादुर थापा जतिचोटि प्रधानमन्त्री भए बजेट त्यही जाने, त्यस्तो टेन्डेन्सी त त्यहाँ पनि थियो। त्यहीँबाट हुर्किएको कल्चरले पछि पनि गाँजेको हो। तर कम्पेरिटिभली अलिकति थोरै चाहिँ विकासप्रति अलि चासो राख्ने मान्छेहरू, विकासको प्रति पढेका मान्छेहरूले नेतृत्व लिने, योजना आयोगमा जाने, त्यहाँबाट योजनाहरू बनाउने खालको अलिकति एक्सर्साइज चाहिँ हुँदै थियो, पर्फेक्ट त थिएन त्यो बेला पनि, तर त्यो समावेशी थिएन। पछिल्लो चरण त समावेशीको नाममा त्यहाँ चाहिँ जस्ता मान्छे गएर बसे पनि हुने, त्यसको भ्यालु पनि घट्दै गयो र पछिल्लो चरण त योजना आयोगै चाहिन्छ कि चाहिँदैन भन्ने तहसम्मका विवादहरू भए। त्यसले गर्दा योजना बनाउनको लागि चाहिने जुन पूर्वाधार हो, योजनामा कस्ता कुराहरू हाल्ने, कस्ता कुरा योजनामा हालिसकेपछि ती कुराहरू बजेटमा रेप्लिकेट हुने, त्यो ढङ्गको एक्सर्साइज अझै भएको छैन र यो ढङ्गले गर्ने भने अझै धेरै वर्ष त्यो सम्भव देखिँदैन।
यो तीन तहको सरकार गठन भइसके पछाडि हामी जे प्र्याक्टिस गर्दैछौँ, अहिले भर्खर 15औं योजनाको मस्यौदा पास भएर प्रिन्टिङमा गयो भन्ने आएको छ।
हजुर हो।
यद्यपि कोभिड पछाडिको इन्भाइरोमेन्टले त्यसमा के गर्न सकिन्छ, रिभ्यू गर्नुपर्छ कि भन्ने बहस पनि छ। कसरी हेर्नुहुन्छ? त्यहाँ त तपाईँ पनि कुनै न कुनै रूपमा सल्लाह सुझाव दिने लेयरमा सहभागी हुनुभयो होला।
होइन, रिभ्यूको हिसाबले म पनि त्यो एउटा टिममा चाहिँ मैले हेरेको थिएँ, केही केही ड्राफ्टहरू, पुरै त होइन, सर्टेन ड्राफ्टहरू मैले हेरेको थिएँ, कुनै कुनै च्याप्टरहरू, खास गरी म्याक्रो इकोनोमिकको एउटा सेक्टरको हिसाबले हेर्दाखेरि त्यो चाहिँ अब त्यहाँ पनि कस्तो बनाएको छ भन्दाखेरि हामीले पनि त्यो रिसर्च गरेर जुन योजनाको मर्म अनुसार गर्नुपर्ने त्यो गर्ने खालको त्यो न त्यो समय मिल्ने, एकदम एक महिना डेढ महिनाको टाइममा सबै कुरो गर्नुपर्ने भनेपछि गर्नेले कसरी गर्छ, त्यहाँको त सबै मान्छे होल टाइमर पनि थिएनन्। त्यस्तो हिसाबले हेर्दाखेरि त्यो एउटा त्यो समयलाई एलोकेसन गर्ने कुरा, बजेटको एलोकेसन गर्ने कुरा, पूर्वाधारहरू दिने, रिसर्चको पूर्वाधारहरू दिने कुरा, यी सबै कुराले त्यो कुरालाई डिटरमाइन गर्छ। त्यो चाहिँ त्यो पाटो अझै हामीले त्यो फन्डामेन्टल्सहरू पुऱ्याउने कुरामै हामीले धेरै सोच्नुपर्छ। एउटा
जस्तो हामी कहिले सिक्ने, जहिल्यै परीक्षणकै अवधिबाट गुज्रिँदै जाने हो।
सोह्रौँ योजनालाई तयारी गर्न अब थाल्नुपर्छ। मैले जानेको त्यो 6 महिना अगाडि थालेर योजना बनाएर त्यसो केही कुरा चाहेर पनि केही गर्न सकिँदैन। सोह्रौँ योजना बन्ने कुरालाई जस्तै एउटा पर्मानेन्ट टाइपको स्ट्रक्चर त्यहाँ हुनु पर्यो, एक्सपर्टहरू त्यहाँ भइराख्नु पर्यो र 5 वर्ष 10 वर्ष समय लाएर बल्ल 5 वर्षको योजना बनाइयो भने त्यो बल्ल यो गर्न सकिन्छ भन्ने हुन्छ। तपाईँले अब भनौँ न दार्चुलामा चाहिँ सुनखानी खोल्ने भनेर हावाको तालमा केही कुरो देखिएर उदाहरणको लागि मैले भन्दैछु, अनि त्यसलाई योजना बनाउन थालेर त्यसको चाहिँ पूर्वाधारहरू कस्तो छ, त्यसको डिपिआर कस्तो बन्न सक्छ, त्यसको लागि चाहिने जनशक्ति कस्तो खालको हो होइन, त्यसको लागि कति पुँजी चाहिन्छ, त्यसको बजार कहाँ जान सक्छ, यी सबै कुराको तयार गर्न त 6 महिनामा त केही सम्भव छैन। त्यो भएर 5-7 वर्ष प्रत्येक चिजहरूलाई जे जे कुरालाई हामीले अध्ययन गर्नुपर्ने त्यो एउटा पर्मानेन्ट टाइपको ठिक छ। योजनाको सदस्यहरू र उपाध्यक्ष अथवा अर्थमन्त्री चेन्ज भयो भने पनि एउटा पर्मानेन्ट स्ट्रक्चरले कन्टिन्युस त्यो योजनाको बारेमा काम गरिराख्ने वातावरण जबसम्म बन्दैन तबसम्म हामीले सोचे जस्तो योजना बन्दैन र योजना अनुसार विकास पनि हुँदैन।
जस्तो हामीले हेऱ्यौँ, भूकम्प आयो, नाकाबन्दी लाग्यो, यो चाहिँ डिपार्चर हो भनियो, बजेट हेरियो, योजनाहरू हेरियो, जस्ताको तस्तै आए, वक्तव्यदेखि आर्थिक विधेयकदेखि सबै चिज हुबहु अघिल्लो सालकै कन्टिन्यू भए। आज हामी कोभिडसँग जुधिरहेका छौँ, अब चाहिँ यो फेरि डिपार्चर हो भन्यौँ, बजेट वक्तव्य आयो, फेरि पनि त्यस्तै आयो। यो केले गाइड गर्छ यो कन्टिन्युएसनका लागि?
होइन, यो त धेरै कुरो परम्पराले गाइड गरेको छ अहिलेको कन्टेक्स्टमा। विगतमा जे भएको थियो त्यही गर्ने, अनि कुरा चाहिँ ठुलो गर्ने, काम चाहिँ विगतमा जे भएको थियो त्यही गर्ने, त्यो गरेर हामी नयाँ ठाउँमा पुगिँदैन। नयाँ ठाउँमा पुग्नको लागि नयाँ ढङ्गले नयाँ बाटोबाटै हिँड्नुपर्छ। त्यसको लागि विगतमा परम्परागत हिसाबले हामीले जे गरेका थियौँ तिनीहरूलाई छुट्याउन सक्नु पर्यो। राष्ट्रिय प्राथमिकताहरू एउटा कन्सेन्ससको हिसाबले, लोकतन्त्र हो नि, लोकतन्त्रमा त पार्टीहरूको भूमिका ठुलो हुन्छ नि, त्यो भएर पार्टीको नेतृत्व तय बसेर हाम्रो विकासको मार्ग चाहिँ मिनिमम यो हो।
एकदम।
जस्तै संविधानले भनेको छ नि समाजवाद उन्मुख अर्थतन्त्र भनेपछि त्यसका फन्डामेन्टल्सहरू के हुन् त?
तर पार्टी भन्नुभयो, घोषणापत्रहरू त फेरि पनि उस्तै उस्तै उडन्ते खालका थिए।
हो छैन, होइन, त्यसमा पनि डिस्कोर्सहरू हुनुपर्छ, त्यसमा पनि डिस्कोर्सहरू हुनुपर्छ र ती कुराहरू ल्याएर हामीले 10 वर्षमा यो मार्गमा पुर्याउँछौँ भन्ने ढङ्गले जबसम्म एउटा कन्सेन्सस बन्दैन तबसम्म यस्ता सानातिना आरोह अवरोहहरूले पनि ठुलो प्रभाव पार्छ। तपाईँले धेरैचोटि यो कोभिडको बारेमा कुरा गर्नुभयो, जस्तै अहिलेको कन्टेक्स्टमा बजेटको एउटा मैले पोइन्ट तपाईँलाई उठाउँछु, 7% आर्थिक विकासको कुरा जुन आइरहेको छ होइन, यो त भनौँ न सरकारले लिनुपर्ने लक्ष्य त ठिकै होला,
आर्थिक तर एचिभेबल चाहिँ
तर कम्तीमा त्यहाँ यो कोभिडको अवस्था नियन्त्रण भएमा भन्ने एउटा क्लजसम्म राखिदिएको भए अर्थमन्त्रीले भनेको कुरो ठिकै हो, विगतको निरन्तरता भन्ने देखिन्थ्यो।
प्लस
यस्ता टेक्निकल कुराहरू धेरै त्यहाँ ल्याप्सेसहरू चाहिँ छन्। त्यो तयारी पनि उहाँले भने जस्तै त्यो एक हिसाबले कपी अघिल्लो वर्षको, झन् अघिल्लो वर्षको अघिल्लो वर्ष, अघिल्लो वर्षको यो वर्ष, कतिपय मान्छेहरू चाहिँ पेज पेज लेखेर प्याराग्राफ यो प्याराग्राफ त्यहाँ मिलेको छ, यो प्याराग्राफ होइन, यो बाटो, यो आदि इत्यादि। तराईको चाहिँ भनौँ न मैले द्रुत मार्गको कुरा, त्यसपछि गएर हुलाकी मार्गको कुरा, त्यसपछि गएर यो खानेपानी, यो के अरे सुन्दरी जल होइन, मेलम्ची खानेपानी, यी सबै कुरा अहिले चाहिँ सुन्दरी जलसम्म आउँछ भन्ने यस्ता कुराहरू धेरै बीसौँ वर्षदेखि भनिँदै आएका छन्, भन्नुको अर्थ छैन। त्यसले गर्दा एउटा
सङ्घीय संरचना बनाइयो, फेरि नि बजेट चाहिँ सानो कलभर्ट बनाउन नि केन्द्रले पठाउनु पर्ने, सानो बाटो एउटा पिच गर्न पनि केन्द्रले पैसा पठाउनु पर्ने, त्यहाँ विवाह मण्डप बनाउन केन्द्रैको पैसा चाहिने, यो सोच त कहिले नबदलिने रहेछ।
त्यो चाहिँ के हो भने सङ्घीयतामा राम्रोसँग जनताले पनि राम्रोसँग विश्वास गरेका छैन। बजेट आउँछ भन्दा बित्तिकै मान्छेले सिंहदरबार सम्झिन्छ। अहिले पनि धेरै मुख्यमन्त्रीज्यूहरूको एउटा गुनासो पनि छ कि केन्द्रले जसरी संहिताको मर्म अनुसार यो वित्तीय संहिताको अवधारणा लागू गर्नु पर्थ्यो त्यो लागू गर्न सकेन भन्ने छ पनि। अब केही अब अर्थमन्त्रीको कार्यशैली वा विभिन्न अर्थ मन्त्रालयभित्रको मेकानिजमको कारणले पनि अलिकति स्लो डाउन चाहिँ भएको होला होइन। तर पनि घर घरमा सिंहदरबार पुगेको छ भन्ने भइसकेपछि मेयरको हातमा अब धेरै कुरो चाहिँ आउँछ बजेटको हिसाबले पनि। कलभर्ट सलभर्ट यो त प्रायोरिटाइज गर्न नजानेर देखिएको समस्या हो, यो चाहिँ 1 वर्ष 2 वर्षमा यस्ता समस्याहरू चाहिँ समाधान हुन्छन्। तर पनि देशको विकासको दीर्घकालीन रणनीतिको बारेमा जुन खालको अभ्यास हुनुपर्थ्यो त्यो अभ्यासको हामी कहाँ थालनी नै भएको छैन। यो चाहिँ दुःख लाग्दो कुरा हो।
जस्तो 21-22वटा अहिले त 23वटै झन्डै पुर्याइयो क्यारे हामीसँग राष्ट्रिय गौरवका आयोजना छन्। अब अहिले एक दर्जन प्लस गेम चेन्जर प्रोजेक्टहरू भनेर ल्याइए।
त्यसो
यो स्क्रिनिङ गर्ने बेला मान्छेले कता सोध्छ, के सोध्छ, यति धेरै गौरवका आयोजना हुने, गेम चेन्जर प्रोजेक्ट पनि यति धेरै हुने, बजेट यति यति पठाउने, अनावश्यक परियोजनालाई बजेट पठाएर पछि फ्रिज भएर जस्ताको तस्तै फर्काउनु पर्ने।
अब यो ठिक हो। हो, यसमा चाहिँ यसो छ, यो 22-23वटा वा 25वटा 50वटा सङ्ख्या चाहिँ ठुलो होइन। महत्त्वाकांक्षी एउटा आकाङ्क्षा लिएर काम गर्ने एउटा सिस्टमबाट राम्रो हिँड्दाखेरि त्यो ठुलो कुरो हुन्न। जस्तै अहिले भारतमा हेर्नु भने 1000भन्दा बढी त उनीहरूले राजमार्गहरू बनाइरहेका छन्। अब हाम्रोभन्दा इकोनोमी पनि धेरै टाइम ठुलो छ, तर पनि अब सङ्ख्या त 1000-1200वटा हाइवेहरू त ठुलो हो नि। त्यो हिसाबले हामीले 40-50वटा 100वटा प्रोग्रामहरू लिएर जाँदाखेरि त केही अप्ठ्यारो होइन। तर त्यो गर्न सक्ने क्षमता मन मात्रै भएर भएन नि, इच्छा शक्ति मात्रै भएर पनि भएन, त्यो एउटा कुरा हो। तर त्यो क्यापासिटी बिल्डअप गर्नु पर्यो, त्यो चाहिँ भएको छैन। त्यसको लागि आवश्यक लगानीको कुराहरू छन् होइन। खर्च चाहिँ तपाईँको पुँजीगत विकास, पुँजीगत खर्चको चाहिँ जम्माजम्मी यो टोटल बजेटको जम्माजम्मी 7% पुँजीगत खर्च गरेर त यो त सम्भव छैन।
तपाईँले पटक पटक यो पुँजीगत खर्च चाहिँ 6-7% मात्रै छ हाम्रो भन्दै आउनुभएको छ, तर सरकारका डाटाले चाहिँ कम्तीमा नि हामी 60-65 आसपासमा छौँ भन्छ।
हो
त्यो दुई बिचको त्यो डिमार्केसन चाहिँ के हो अलिकति बताइदिनुहोस्।
होइन, डिमार्केसन यसो हो, उहाँहरूले चाहिँ भन्ने के हो भने जम्माजम्मी 26%को हाराहारीमा, बढीमा भनौँ न, हाराहारीमा चाहिँ उहाँहरूले पुँजीगत बजेट छुट्याउनु भएको छ।
पुँजीगत बजेट सुन्नुहुन्छ
चलन त्यस्तै बसेको छ। यो 2 वर्षको सरकारको कुरा गरे होइन मैले, 2010 पछिको यो समस्या हो। त्योभन्दा पहिला पनि धेरै राम्रो चाहिँ थिएन, तर अलि राम्रो थियो। सन् 2010 पछि झन् बिग्रिँदै गएको छ। तपाईँको 1/4 बजेट चाहिँ टोटल तपाईँले टोटल बजेटको छुट्याउनुहुन्छ पुँजीगत खर्च भनेर, अनि त्यो पुँजीगत खर्च छुट्याएको मध्येबाट पनि तपाईँले 1/4 मात्रै खर्च गर्नुहुन्छ भनेपछि त 7% पनि धेरै भनेको छु मैले, 6 पोइन्ट समथिङ पर्सेन्ट आउँछ।
कति निस्क्यो?
त्यही भएर टोटल बजेटको जम्माजम्मी पुँजीगत खर्च भएको चाहिँ कति हो भन्दा 7% भन्दा तल हो। त्यो जिडिपीको हिसाबले कति हो भन्दाखेरि 3-3.25%को हाराहारी हो। त्यो रियालिटी त्यही हो।
हामी जे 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 प्राप्त गर्न दौडिरहेका छौँ आजका दिनमा, जे लक्ष्यहरू निर्धारण गरिरहेका छौँ, त्यो लक्ष्यहरू निर्धारण गर्नका लागि हामी जस्ता अरू देशले खर्च गरेको यसै गरी हो
होइन, त्यो त हुँदै होइन। तपाईँले सानो प्रशासनिक खर्च अथवा चाहिँ त्यसलाई चालु खर्च भन्छ, चालु खर्च गरेर कुनै पनि देश समृद्ध भएको छैन। त्यसको लागि त तपाईँले पुँजीगत खर्चै गर्नुपर्छ।
के देखिँदो रहेछ? हामी जस्तै समकालीन विश्वका देशहरूले कसरी खर्च बढाए?
होइन, पूर्वाधारमा तपाईँले हामी त विकसित देश, विकासशील देश भनेको के हो, अर्धविकसित देश भनेको के हो भने पूर्वाधारहरूमा बढी लगानी गर्नुपर्ने देशहरू हुन्। त्यसमा सकिन्छ तपाईँको साधारण खर्चभन्दा अथवा चालु बजेटभन्दा पुँजीगत बजेट बढी भएको राम्रो हो। तर विकासशील देशहरूले त्यो गर्न सक्दैनन् अधिकांश देशहरूमा। त्यो किनकि त्यो पुँजी परिचालनको क्षमतादेखि लिएर अनि जुटाउने कुराको समस्या, यी धेरै कुराका समस्याहरू छन् खर्च गर्ने क्यापासिटी बिल्डअप गर्नको लागि। इन्स्टिट्युसन बिल्डिङै त्यो ढङ्गको भइसकेको हुँदैन। त्यसले गर्दा विकास खर्च भने पनि पुँजीगत खर्च भने पनि त्योभन्दा अलिकति बढी चाहिँ साधारण खर्च हुने गरेको छ विकासशील राष्ट्रहरूमा। तर यो हाम्रो जस्तो दुर्भाग्य स्थिति चाहिँ होइन। बहुत कम अफ्रिकनका केही केही उदाहरण खोजेर ल्याउने कुरो त होला, तर यस्तो चाहिँ हुँदैन। यो चाहिँ कम्तीमा हामीले 40%को हाराहारी वा त्योभन्दा माथि चाहिँ टोटल बजेटको खर्च गर्न सक्नु, जुन मैले 7% भनेको छु नि, यसलाई 40% पुऱ्याउन कम्तीमा सक्नुपर्छ। अथवा टोटल बजेटको मेजोरिटी सकिन्न भने पनि 60-40 गरौँ न, यो 95-5 गरेर 93-7 गरेर कहीँ हुन्छ चाहिँ?
हामी पूर्वाधारमा लगानी धेरै गर्नुपर्छ, चाँडो चाँडो काम गर्नुपर्छ भनिरहेका छौँ।
हजुर
हामीले गेम चेन्जर प्रोजेक्ट पनि सबैभन्दा महत्त्व, रणनीतिक महत्त्वको भनेको प्रोजेक्ट फास्ट ट्र्याक, त्यसको खर्च जति तोकिएको छ 3 वर्षमा सरकारले सम्पन्न गर्ने भन्छ, 6-7 अर्ब बजेट छुट्याएको छ, हामी मुस्किलले त्यो पनि खर्च गर्दैनौँ।
हजुर, गर्दा त्यो खर्च गर्ने पारै देखिँदैन, समस्या त्यो छ।
भनेको हामीसँग जे स्रोत छ त्यो स्रोत पनि के हो भनेर हामी बुझिरहेका छैनौँ। हाम्रो महत्त्वाकांक्षा के हो, त्यसलाई एचिभ गर्ने कसरी भनेर पनि सोचिरहेका छैनौँ आजका दिनमा।
होइन, यसमा छ, मलाई त छैन जस्तो लाग्छ। चिन्ता त सबैलाई पक्कै छ, सरकारमा जाने सरकार चलाउनेहरूलाई पनि यो चिन्ता त छ। उहाँहरूका पनि सन्तानहरू नाति नातिनाहरू राम्रो ठाउँमा बसुन्, नविदेशी नेपालमै बसेर काम गरून् भन्ने चिन्ता सबैलाई छ। मलाई उहाँहरूको नियतप्रति मलाई शङ्का छैन। तर शैलीगत कुराहरू चाहिँ चुनौतीपूर्ण छन्। जुन शैलीले कामहरू गरिएका छन् ती शैलीले त्यो ठाउँमा चाहिँ पुगिँदैन। तर मैले अहिले यो भनिरहँदा विगतका सरकारहरूले के राम्रा गरेका थिए अहिले भनेर सोध्नुभयो भने म त्यो भन्दिनँ उहाँहरूले। तर जसरी एउटा भनौँ न एउटा डेभलपमेन्ट पोलिसीमा एउटा रिजिम सिफ्टको हिसाबले काम गर्नु पर्थ्यो, त्यो चाहिँ हुन सकेन। त्यो भएको भए तपाईँले भनेको कुराहरूको सल्युसन त्यहीँ आउँथ्यो।
हामी स्रोत व्यवस्थापनका लागि विविध टुल्सहरू प्रयोग गर्छौँ। त्यो मध्येको मेजर टुल्स भनेर सरकारले जहिले वैदेशिक सहायता परिचालनलाई राख्ने गरेको छ। त्यो विषय अत्यन्तै पेचिलो बन्दै आएको थियो र अब जानेवाला छ। कसले कुन प्रकृतिका ऋण र सहायता दिन्छन्, हामी एक्जिम ब्याङ्कका उदाहरणहरू दिन्छौँ, हामी डिएफआइडी वा अरू प्रकृतिका वर्ल्ड ब्याङ्कका एडिबीका कुरा गर्छौँ। आजका दिनमा एमसिसीसम्म आइपुग्दा धेरै चिज गिजोलिएको छ। वैदेशिक सहायता बढाउने र त्यसले राष्ट्रिय स्वार्थको पक्ष पोषण गराउने त्यो अवस्था कसरी निर्माण गर्ने?
यसमा यसो छ, दीर्घकालीन रूपमा वैदेशिक सहायता लिएर कोही देश विकसित भएको छैन। तपाईँको अलिअलि सपोर्ट हुने कुरा एउटा हदसम्म हो। अब अफ्रिकाको पछिल्लो चरण पनि अफ्रिकामा त धेरै एड गएको थियो नि, तर उनीहरूले लगानीलाई त्यो लगानीको रूपमा बढी एक्सेप्ट गर्न थाले जब, त्यसपछि मात्रै उनीहरूको मुहार अलिकति चेन्ज भएको छ। तपाईँको इन्सेन्टिभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रीमा पाएको पैसा, अनुदान, ए भनौँ न सहयोग अथवा एकदमै सस्तो ब्याज, त्यसले के गर्छ भन्दाखेरि डच डिजिज भन्ने तपाईँले नाम सुन्नुभयो होला, त्यसले चाहिँ एउटा बजारमा एक खालको मोरल हेजार्ड्स क्रिएट गर्छ। त्यो राजनीतिज्ञहरूलाई, नीति निर्माताहरूलाई पनि त्यसले नेग्लिजेन्स बढाउँछ, त्यसको मात्रा चुनौती कम हुने भयो भने फ्रीमा आएको पैसा भएको हुनाले ठिक छ, अहिले नभए अर्को आउँछ, अहिले अमेरिकाले दियो भने अर्को पटक जापानले दिन्छ, अहिले जापानले दिएन भने श्रीलङ्काले देला, श्रीलङ्काले दिएन भने चाइनाले देला। यो खोज्ने प्रवृत्तिले हामी कहीँ पुगिँदैन। ठिक छ, आउनु हुँदैन, म त्यो भन्दिनँ, त्यो पनि विकासको एउटा राम्रो माध्यम चाहिँ बन्न सक्छ, तर अनुदानमा आधारित विकास चाहिँ दिगो हुँदैन। हेर्नुहोस्,
फेरि अनुदान या ऋणको जेको कुरा गर्दा पनि होइन, अनुदान या ऋण जेको कुरा गर्दा पनि हामीसँग राष्ट्रिय स्वार्थको प्रवर्धन र नेगोसिएसनको पावर, त्यो will power चाहिँ गतिलो छैन भन्ने जस्तो देखियो पछिल्लो समय।
त्यसलाई चाहिँ त्यो त लगानीमै कन्भर्ट गर्न सक्नुपर्छ त्यो। एक्ज्याक्टली, त्यो त प्रष्टै छ नि। तपाईँको लगानीसँगै आउने एउटा त अनुदान दिने मान्छेले पनि बिना शर्त दिँदैन, सस्तो ब्याजमा ऋण दिनेले पनि केही न केही त त्यहाँ इन्ट्रेस्ट राखेरै दिन्छ। त्यसले गर्दा सबभन्दा राम्रो वैदेशिक स्वार्थ नआउने गरी देशलाई समृद्ध बनाउने उपाय भनेको चाहिँ वैदेशिक लगानी हो। तपाईँले देशमा लगानीको वातावरण राम्रो बनाउन सक्नुभयो भने, लगानीका पूर्वाधारहरू बनाउन सक्नुभयो भने बिना स्वार्थको एउटा मात्रै स्वार्थ हुन्छ त्यहाँ नाफा, होइन? नाफाको लागि आउने लगानी चाहिँ त्यसका अरू अरू राजनीतिक स्वार्थहरू हुँदैनन्। तर तपाईँले फ्रीमा आउने पैसासँग केही न केही राजनीतिक स्वार्थ आएकै हुन्छ। दुईवटा कुरामा तपाईँले कम्प्रोमाइज गर्न सक्नुपर्छ। या त तपाईँले नाफा बाहिर दिनु पर्यो लगानी ल्याएर, या तपाईँले विदेशका रणनीतिक च्यालेन्जहरू छन् नि, ती च्यालेन्जहरूलाई एक्सेप्ट गर्न सक्नु पर्यो सहयोग लिएर। कुन बाटो जाने मैले रोज्न भन्नुहुन्छ भने म चाहिँ लगानी रोज्न चाहन्छु।
हामी ग्लोबलाइजेसनको एउटा उच्च चरणमा छौँ, यसमा बगेर जाने कि उपयोग गर्ने भन्ने सन्दर्भ आफैमा पेचिलो रहला।
हो।
यो ग्लोबलाइजेसनले ल्याएको अपर्च्युनिटी, आप्रवासनको परिस्थिति र हामीले प्राप्त गर्दै गरेको रेमिटेन्स, यो सबै तीन चिजलाई जोडेर हेर्दा हामी अब के गर्ने ठाउँमा छौँ?
अहिलेको अवस्था तपाईँले भर्खरै कोभिड-19को कुरा पनि उठाइरहनु भएको थियो, त्यसले हामीलाई एउटा चुनौती चाहिँ दिएको छ। मलाई चाहिँ जति चुनौती थपेको थियो त्यस्तो हुन्छ जस्तो चाहिँ लागेको छैन। म फेरि अलिकति यो बढी सकारात्मक सोच पनि होला नेपालप्रति।
सकारात्मक सोच।
मूलत भनौँ न, अब हाम्रो अर्थतन्त्र आफैमा अन्तर्राष्ट्रिय हिसाबले धेरै इन्टिग्रेटेड नभएको एउटा अवस्था, इन्फर्मल इकोनोमीको एरिया पनि हामीसँग प्रशस्तै छ एउटा। दोस्रो चाहिँ अब अहिले नै 11,000 चान्चुन त नेपालीहरू रोजगारमा गएका नेपालीहरू फर्किसके विभिन्न विभिन्न पटक गएर हेर्दाखेरि। त्यसमा चाहिँ उनीहरू फर्केका मान्छेहरूसँग केही पुँजी पनि छ, केही नलेज पनि सिकेका छन्, ज्ञान पनि छ। तिनीहरूलाई प्रयोग गर्न सक्यो भने अलिकति बढी यो चाहिँ आन्तरिक क्षमता बिल्डअप गर्ने एउटा गतिलो वातावरण बन्न सक्छ। किनकि हिजो केही कुरा पढेर गएका थिए, बाहिर गएर त्यसलाई प्रविधिको रूपमा केही सिकेर आएका छन्। कृषिमा टमाटर फलाउन सिक्या होला, खुर्सानी फलाउन सिक्या होला, त्यसले त हाम्रो प्रोडक्टिभिटी त गाउँघरमा बढाउनेवाला छ। त्यसलाई राम्रोसँग युटिलाइज गरियो भने राज्यले चाहिँ अलिकति ल तिमीहरूले 5 लाख लगानी गर, सब ब्याङ्कले चाहिँ 5 लाख लगानी गरिदिन्छ, 5 वर्षपछि ब्याज सामातिर भन्ने स्थिति बन्ने हो भने त तिनीहरूले त प्रोडक्टिभिटी त बढाउन त ठुलो योगदान गर्न सक्छन् एउटा।
राज्यसँग इच्छा शक्ति पनि चाहिएला तिनीहरूलाई उपयोग गर्ने।
दोस्रो चाहिँ जुन सहयोग वैदेशिक सहयोग जसरी आउँथ्यो ती वैदेशिक सहयोग दिने अधिकांश राष्ट्रहरू चाहिँ अहिले कोभिडबाट सबभन्दा बढी पीडित छन्। जस्तै हाम्रो 95% को हाराहारी जुन जुन देशसँग व्यापार हुन्छ, टप 8वटा देशहरू, ती देशहरू कोभिडबाट सबभन्दा बढी प्रभावित छन्। हामीले व्यापार अब कसरी गरौँला, उनीहरूको इकोनोमी कस्तो होला, उनीहरूले जब व्यापारै गर्न नसक्ने स्थिति बन्छ उनीहरूले हामीलाई सहयोग कसरी देलान्। त्यही भएर सहयोगमा आधारित भन्दा अरू हिसाबले आन्तरिक रूपमा हामीले हाम्रो जनशक्तिलाई, हाम्रो फाइनेन्सियल रिसोर्सेसहरूलाई मोबिलाइज गरेर जान सक्ने स्थिति बन्नुपर्छ। अहिले त तपाईँलाई हेर्नुभयो भने ब्याङ्कहरूमा डिपोजिट बढी भइरहेको छ होइन। 2 महिना चाहिँ रेमिटेन्सको फ्लो घट्यो झन्डै 50-50% जस्तो हिसाबले, तर अहिले चाहिँ अब यो असारपछि रेमिटेन्सको फ्लो अलिकति बढेको देखिन्छ। त्यो बढेको हेर्ने हो भने त हामीले के अरे ब्याङ्कहरूसँग, वित्तीय क्षेत्रहरूसँग भएको जुन पुँजी छ त्यसलाई सरकारले तानेर गाउँमा पठाउनु पर्यो कृषिको क्षेत्रमा, अथवा चाहिँ भनौँ न साना कृषिलाई साना उद्योगसँग जोड्ने उद्योगहरूको कुरालाई स्थापित गर्नको लागि होला। उदाहरणको लागि तपाईँले एउटा कुनै नागरिकलाई ल तपाईँले चाहिँ यसो गर्नुहोस्, धान खेती गर्नुहोस्, त्यहाँबाट चिउरा मिल गर्नु, त्यहाँबाट यो यो गर्नु, वा आलु खेती गर्नु, अब पोटेटो होइन, त्यसपछि पोटेटो चिप्सहरू बनाउनुहोस्, वेजेसहरू बनाउनु, ड्राई पोटेटोहरू बनाउनु र बाहिर पठाउनु, टमाटरको क्याचप पसिना बढ्या।
एकछिन रोक्नुहोस्। हरेक खालका चुनौतीहरूले अवसर ल्याउँछन्। हामीले विगतदेखि यही भन्दै आयौँ, नेपाल भूपरिवेष्टित राष्ट्र, यसका केही दुर्बलताहरू होलान्। हामीसँग दुईटा छिमेकी जोसँग ठुलो बजार छ भनिरहेका छन्। यो भूपरिवेष्टित हुनुको दुर्बलतालाई सबलतामा रूपान्तरण गर्ने अवसर के के छन्?
यसमा चाहिँ कोभिडसँगै जोडौँ, यसले चुनौती ल्याएको छ। हामीले अघि भन्दै थियौँ ठुलो जनशक्ति हामी कहाँ फर्किनेवाला छ। हिजो एक हिसाबले देशमा काम गर्न सकिन्न भनेर माया मारेर गएको जनशक्ति हो। अब मलाई लाग्छ विदेश जाने ट्रेन्ड चाहिँ हिजोको भन्दा अलिक कम हुन्छ, किनकि दुःख पर्दा नेपालै चाहिन्छ भन्ने एउटा बनेको छ। त्यो मेन पावरको लागि राम्रो अवसर हो भन्छु म एउटा। तर यसलाई मोबिलाइज राम्रोसँग गर्न सकियो भने यसले देशलाई राम्रो दिन्छ। यसलाई व्यवस्था गरियो भने यो विद्रोही बन्छ र अर्को खालको जनयुद्ध आदि इत्यादितिर जान्छ। त्यतातिर नजाओस्, त्यसतिर नीति निर्माताहरू सतर्क हुनुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रो राष्ट्र भूपरिवेष्टित भएको हुनाले हाम्रो तिनवटा समस्या हाम्रो व्यापारको निम्ति, हाम्रो अर्थतन्त्रको निम्ति मौजुदा छन्। पहिलो के छ, हामीसँग जे कुरा गर्दा पनि टाढा ढुवानी गर्नुपर्ने डिस्टेन्स, दूरी चाहिँ हाम्रो कस्ट, त्यसले हाम्रो लगानी बढाउँछ व्यापारको, त्यो हाम्रो लागि अप्ठ्यारो अवस्था हो। यसलाई पार गर्नको लागि हामीले उच्च मूल्य पर्ने तर तौल कम भएका सामानहरू जसलाई सस्तो मूल्यमा ढुवानी गर्न सकियोस्, एयरलाइन्सबाट पनि ढुवानी गर्न सकियोस्, त्यस्तो खालका विषयवस्तुहरू वस्तुहरू छानेर रणनीति बनाउनुपर्छ। त्यो मामलामा सरकारले केही केही मिहिनेत गरेको छ। जस्तै 2011 12देखि नै करिब करिब सर्टेन एउटा वस्तुहरू, यो यो वस्तुहरूमा भनौँ अलैँची खेती, त्यसपछि गएर चियापत्ती, कफी, अदुवा, होइन, यस्ता खालका हल्का खालका वस्तुहरूलाई प्राथमिकता राखेको छ रणनीतिको हिसाबले। त्यो वस्तुको सङ्ख्या अझै बढ्न सक्छ। ल्वाङ, सुकमेल के के भनिन्छ हामीले, होइन, चियापत्ती, चिनी, मसला, चिनी त अलिअलि गरे होइन, मसला, स्पाइसेसहरू, ती कुराहरूमा चाहिँ एउटा रणनीति बनाएर जान सकियो भने त्यो व्यापार गर्दा पनि राम्रै हुन्छ एउटा। दोस्रो समस्या के हो हाम्रो सबभन्दा बढी भन्दाखेरि गभर्नेन्सको क्वालिटी हामीसँग छैन। किनकि जस्तै भनौँ न, बाहिरबाट हाम्रो यत्रो मान्छेहरूले यहाँ व्यापार गर्न सामानहरू हामीलाई पठाउन सक्छन्, बाहिर उत्पादन गरेर, तर ती उत्पादकहरूलाई नेपालमा आएर उत्पादन गर्नुहोस् र बेच्नुहोस् भन्दा किन आउँदैनन् त? त्यसको कारण हामीले खोज्नुपर्छ कि उनीहरूले हाम्रो सिस्टमप्रति विश्वास गरेका छैनन्। जब हाम्रो सिस्टमप्रति, हाम्रो सरकारको काम गर्ने शैलीप्रति ढुक्क हुन्छन् नि, नीतिगत अस्पष्टताहरू हट्छन्। पहिला पहिला चाहिँ राजनीतिक रूपमा अस्थिरता थियो, अहिले नीतिगत अस्थिरता भन्छन्। यो समस्या हट्दा बित्तिकै उनीहरूले नेपालमा लगानी गर्न खोज्नेछन्, किनकि हाम्रो अब लेबर हाम्रो सस्तो पर्छ, उत्तर र दक्षिण दुईतिर ठुल्ठुला बजारहरू पनि हाम्रो बिचमा छन्। तपाईँको वातावरणको कुरा गर्नुहुन्छ भने बाह्रै मास पसिना नआउने खालको वातावरण छ, अहिले लाइटले अलिअलि मेरो पसिना आए पनि होइन। तर यो वातावरणको फाइदा लिनको लागि हामीले विदेशीहरूलाई आह्वानै गर्न सकेका छैनौँ, होइन। त्यस्तै गरेर तपाईँको जब दूरीबाट देख्ने समस्यालाई हामीले हटाउन सक्छौँ एउटा। त्यसपछि गएर भनौँ न यो सरकारको गुणस्तरको कुराहरूलाई चाहिँ सरकारको कार्यशैलीको बारेमा जब मान्छे ढुक्क भएर लगानी गर्छ नि, त्यसपछि त हामीसँग सस्तो लेबर पनि छ, त्यसपछि हामीसँग ठुला बजारहरू पनि छन्। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र पूर्वाधारको हिसाबले पनि हामीले बस्ती बस्तीमा जाने बाटो पुर्याउने र डाँडा काँडा त्यो उजाड बनाउने भन्दा कहाँ चाहिँ उत्पादनको हबहरू बनाउने हो, त्यो ठाउँमा चाहिँ राम्रो सोलिड खालको पूर्वाधार बनाइयो भने मान्छेहरू उद्योग धन्दातिर सिफ्ट हुन चाहन्छन्, त्यो वातावरण ल्याउनुपर्छ।
जस्तो तपाईँले केही कुरा राखिहाल्नुभयो, अर्थतन्त्रको उत्पादन लागत सबैभन्दा प्रधान विषयवस्तु बन्ला, त्यसका केही कम्पोनेन्टहरू हुन्छन्। जस्तो हामी कहाँ चाहिँ आजका दिनमा नि स्वदेशी उद्यमी व्यवसायीहरू हाम्रो उत्पादन लागत बढी भयो, आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सकिएन, आन्तरिक बजार नै लिन सकिएको छैन, निर्यातको कुरा त कसरी गर्ने भनिरहेका छन्। हामी वास्तवमै हाम्रा उद्योगीहरूको हित पक्ष पोषण गर्न, उत्पादन लागत घटाउन, भ्यालु एडिसन बढाउन असफल जस्तै देखिएको हो।
होइन, यसमा यसो छ, त्यसमा के छ भने दुईवटा कुरा हामीले यसमा हेर्नुपर्छ। एउटा त हाम्रो उपभोगको प्रवृत्ति जुन छ त्यो चाहिँ हाम्रो नागरिकहरू, युवाहरू विदेश गए, उनीहरूले पैसा पठाए, उनीहरूले त्यहाँ जे जे प्रयोग गरे, मेरो परिवारले पनि त्यो खाइदिए हुन्थ्यो, त्यो लगाइदिए हुन्थ्यो भन्ने कल्चर चाहिँ स्वाभाविक विकास भयो। जस्तै एकजना भनौँ न कोही घरबेटीको अथवा भनौँ न धनी घरको घरमुलीको, घरबेटी होइन घरमुलीको छोरा, जेठो छोरा चाहिँ दुबईमा छ भने छोराले चाहिँ पैसा त पठाइराखेको छ नेपालमा, र उसले के चाहन्छ भने मेरो बाबाले, मेरो आमाले, मेरो श्रीमतीले, मेरो छोराछोरीले पनि उसले दुबईमा जे खान्छ त्यो नेपालमा पनि खाइदिन पाए पुग्थ्यो, बरु म 2 घन्टाको सट्टा बढी 4 घन्टा काम गर्थेँ बढी भन्ने खालको जुन हामीले परिवारलाई माया गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले पनि हाम्रो यहाँको उपभोग त्यही ढङ्गले बढाएको छ र नेपालमा उत्पादन नभएपछि बाहिरबाट ल्याएर पनि गरौँ भन्ने खालको टेन्डेन्सी छ एउटा। दोस्रो चाहिँ ल ठिक छ, हाम्रो उत्पादन क्षमता पनि हामीले त्यो संसारको बनाउन सकेनौँ कि जसले गर्दा परिवारले यो खालको सामान, यो खालको वस्तु, कमोडिटी उत्पादन उपभोग गर्न चाहन्छ भने यो नेपालमा उत्पादन गरिदिउँ न त भनेर सोच्ने खालको हाम्रो अन्टरप्रेनरसिप पनि डेभलप भएन। यसका विभिन्न समस्या छन्, ती समस्याको बारेमा छुट्टै ढङ्गले छलफल गर्न सकिन्छ, तर त्यो खालको ऊ पनि भएन। सरकारले पनि के सोचेन भने यत्रो वस्तु बाहिरबाट आउने र उत्पादन गर्ने हो भने कम्तीमा बरु अलिकति महँगै परे पनि नेपालको वस्तुहरूलाई उत्पादनमा बढाउँ।
जस्तो सार्वजनिक खरिदमा त 15% सम्म मूल्य बढी भएछ भने पनि नेपाली किन भनेको छ सरकारले,
अनुगमनको प्रणाली पनि त्यो ढङ्गले, त्यो त पछिल्लो चरण भने हो, पहिला त त्यस्तो थिएन, अलि भएको छैन।
फेरि पनि उपयोग चाहिँ भएको देखिँदैन।
त्यसमा चाहिँ जसले बिल्ड बनाउने हो नि ठेकदारले पनि नेपालको वस्तुमा त्यति विश्वास नगर्ने अवस्थै छ।
हामी सिद्धान्तत
अहिले पछिल्लो काल बल्ल बल्ल सिमेन्टहरूमा नेपाल एक हिसाबको आत्मनिर्भरताको नजिक नजिक जाने जस्तो अवस्था बन्या हो। त्यही पनि एकदमै सस्टेनेबल लङ टर्म आत्मनिर्भर चाहिँ होइन, सिजनले फेभर गर्दासम्म चाहिँ अलि अलि बढी उत्पादन भएको कि भन्ने बनेको छ। र अहिले पनि मान्छेले पाएसम्म इन्डियन सिमेन्ट किन्ने प्रवृत्ति छ होइन।
हामी अन्तर्निर्भर वा आत्मनिर्भर भन्ने विषयमा पनि केही छलफल भइरहेको देख्छौँ।
त्यो
हामीले दिने प्राथमिकता पहिला हामीलाई आवश्यक पर्ने बेसिक सामानहरू आफै उत्पादन गरेर खपत गरौँ, त्यस पछाडि निर्याततिर लागौँ भन्ने हो वा आजकै दिनमा निर्यात प्रवर्धनका सम्भावना भएका उद्योगहरूलाई थप प्रवर्धनतिर लागिहालौँ भन्ने हो?
अब यसमा चाहिँ के हो भने अर्थतन्त्रलाई चलायमान बनाउने, अर्थतन्त्रलाई राम्रो बनाउनको लागि सबै वस्तु नेपालमै उत्पादन गर्नुपर्छ, बाहिरको ल्याउन हुन्न भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। तपाईँले कुनै एउटा वस्तु राम्रो गरेर त्यो वस्तुमा भनौँ न छानेर तपाईँलाई जे फाइदा हुन्छ नेपाललाई, त्यसमा 10वटा वस्तु छानेर त्यो 10वटा वस्तुमा वर्ल्डको एक नम्बर भयो त पुग्यो त, किन सबै चाहियो? तपाईँले कोट विदेशकै लाउनुहोस् न, के फरक पर्छ?
तर यार्सा गुम्बा मजाको मूल्यमा बेच्नुहोस्।
यार्साको मजाको मूल्यमा तपाईँले बेच्नु न। नेपालको जुम्लाको स्याउ चाहिँ फुजी एप्पलको भन्दा डबल मूल्यमा तपाईँले अस्ट्रेलिया निर्यात गर्नुहोस्, अमेरिका निर्यात गर्नुहोस्, तपाईँले फुजी एप्पल पनि आउन दिनुहोस्, नेपालको स्याउ महँगोमा बाहिर बेच्नुहोस्, के फरक पर्छ? त्यसले त केही फरक पर्दैन नि।
तपाईँले ठिक ठाउँमा ल्याइ पुर्याउनु भयो। यति बेला बहुसङ्ख्यक नेपालीले आबद्ध भएको पेसा कृषि भन्छौँ हामी, त्यसको औद्योगिकीकरणको कुरा छ, आधुनिकीकरण जोडिएला, त्यहाँ बचत सुनिश्चितताको कुरा पनि छ।
हो
यति बेला कृषि मन्त्री बडो जोडतोडले यो अभियानमा लागिरहनु भएको छ।
हजुर
के हुनसक्छ त्यसको मोडालिटी? जस्तो हामी कहाँ यस्तो गजबको स्याउ फल्छ त्यो संसारमा कोही फल्दैन भन्छौँ, तर त्यो स्याउ कुहिएर जान्छ,
हो। यसमा चाहिँ के छ भन्दाखेरि नम्बर 1 हाम्रो अहिलेसम्मको डिप्लोमेसी मूलत अहिले हामीले प्रश्न कोट्याए जस्तै सहयोग कति ल्याउन सक्यो भन्ने आधारमा मूल्याङ्कन गरिन्छ। तर तपाईँले भनौँ न अमेरिकन एम्बेसडरको कुरा, इन्डियन एम्बेसडरको कुरा, एमआरपी पासपोर्टको उदाहरण हेर्नुभयो भने त्यहाँ राजदूतहरूले सामान बेचिरहेका छन् प्रक्रान्तले। नेपालमा एउटा बोइङ किन्न पऱ्यो भने धेरै देशका राजदूतहरूले लबिङ गर्छन् होइन।
लबिङ गर्छ।
एउटा एमआरपी पासपोर्ट छाप्ने कुरामा धेरै राष्ट्रहरूको बिचमा खिचातानी पऱ्यो। हाम्रो भनौँ न कति लिमिटेड क्यापासिटी 3 करोडै मान्छेले पासपोर्ट लिँदा बढीमा छापिने 3 करोडै हो, तर त्यो बराबरको कति पैसा बच्ने हो, त्यतिको लागि राजदूतहरू लबिङ गर्दा रहेछन्। भनेपछि हाम्रो अहिले 70को दशकबाट सुरु भएको यो एड केन्द्रित, सहयोग केन्द्रित आर्थिक डिप्लोमेसी, आर्थिक कुटनीतिलाई छोडेर व्यापार केन्द्रित कुटनीति गर्नुपर्छ। त्यो ढङ्गको कुराहरू अब रणनीतिको रूपमा अङ्गीकार गर्न सक्नुपर्छ, नम्बर 1। नम्बर 2, ग्लोबलाइजेसनमा के हामीले अब नर्थ कोरियाकै इक्जाम्पल दिएर बस्नु पर्यो होइन, होइन भने तपाईँले व्यापार तपाईँले के बेच्ने भन्ने कुराको छनौट गर्नु पर्यो।
पर्यो।
नेपालले के बेच्ने, सगरमाथाको पानी बेच्ने, सगरमाथाको पानी बेच्ने हो कि?
के रहेछ हामीसँग त्यस्तो पोटेन्सियल?
त्यो त अप्सनहरू धेरै छ। तपाईँले सगरमाथाको पानी बेच्नुहुन्छ कि पशुपतिनाथको जल बनाएर बेच्नुहुन्छ कि, वा पशुपतिनाथको वा लुम्बिनीको माटोलाई बेच्नुहुन्छ कि, अथवा चाहिँ भनौँ न तपाईँले भावनालाई बेच्न सक्नुहुन्छ कि? लुम्बिनी सर्किटको कुराहरू छ, पशुपति सर्किटको कुरा छ, अमरनाथ र पशुपति सर्किटका कुराहरू पनि छन्, यता टाइअप गर्न सक्नुहुन्छ कि, सगरमाथासँग लिङ्क गर्नुहुन्छ कि? अरू देशमा नपाइने चिजहरू हामी कहाँ के छ त्यसको लिस्टिङ गर्न सक्नु पऱ्यो पहिला। त्यसमा हामीले कम्पेरिटिभ र कम्पिटेटिभ एडभान्टेज दुइटै हुनसक्छ।
त्यो कुरो छुट्याएर त्यसलाई व्यापारमा परिणत गर्न सक्यो भने धेरै कुरो गर्नु पर्दैन, दुई तिनवटा कुरा गरे पनि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ है।
के के हुन् भनिदिनुहोस्
त्यसमा चाहिँ मैले प्रसङ्ग चल्दा भन्ने गर्छु यस्तो कुराहरू कि ल एकछिन सबै कुरो ब्लाइन्डली छोड, माटो त सबैको एउटै छ होइन, खाने चिजहरू पनि सबैको एउटै छन्, अलिकति स्वादको फरक छ। नेपालमा हुने विदेशमा नहुने चिज के होला? नेपालमा प्राकृतिक कुराहरू देख्दा न्युजिल्यान्ड र अस्ट्रेलिया अथवा स्विजरल्यान्ड र नेपाल मान्छेले कम्पेयर गर्छन् विभिन्न हिसाबले, देख्दा उस्तै उस्तै त छ, तर रियलमा फरक के छ त? नेपालमा मात्रै हुने विश्वमै नहुने चिज के छ? हामीसँग पशुपतिनाथ अरूसँग छैन, हामीसँग लुम्बिनी अरूसँग छैन, विश्वका अग्ला 10वटा चुचुरा मध्येको 8वटा हामीसँग छ, त्यो अरूसँग छैन। त्यसलाई नेपालको उद्योग धन्दासँग जोड्न सक्नु पर्यो, त्यसको लागि रणनीति के हो त्यो बन्नुपर्छ एउटा। दोस्रो चाहिँ हाम्रा चुरे पर्वतको रेन्जभन्दा माथिको जुन एउटा मनोरम खालको हावापानी छ, त्यो हावापानी विश्वका धेरै देशहरूमा छँदै छैन। त्यहाँ चाहिँ हामीले लाखौँ खालका भनौँ न मेडिकल सेन्टरहरू खोल्न सक्यौँ, लाखौँ मान्छेहरूलाई अकुपाई गरेर नेपालमा आएर ट्रिटमेन्ट गर्ने एउटा व्यवस्था गर्न सक्यौँ भने त्यो खालको हावापानी विदेशमा छैन। त्यसबाट हामीले क्यास कसरी गर्ने, त्यसबाट देशलाई कसरी फाइदा दिलाउने, त्यतातर्फ हामीले सोच्न सकेका छैनौँ है। मान्छेलाई भनौँ न हिन्दूहरूको र बुद्धहरूको
सङ्गम।
एउटा सङ्गमलाई लिएर त्यसको चाहिँ 70 वर्ष पुगेका मान्छेहरू नेपालमा गएर मर्नुपर्छ भन्ने मात्रै मेसेज दिन सकियो भने त्यसले कति अरब होइन कति बिलियन डलर बराबरको रेभेन्यू नेपालमा ल्याउन सक्ला। त्यो ढङ्गले हामीले सोचेका छैनौँ। हाम्रो त्यहाँ छ बढी एडभान्टेज।
हामी कहाँ दुईटा कुरा रहेछ,
अर्को चाहिँ कृषिमै पनि नेपालको जुन मैले भने स्याउको उदाहरण भने त्यस्ता धेरै चिजहरू हामीले लिस्टिङ गर्न सक्छौँ। नेपालको कफी पाएसम्म जापानिजहरूले अरू कफी खाँदैनन् अहिले पनि, त्यस्तो हो।
तर हामी
तर हामीले सप्लाई गर्न सक्दैनौँ, उत्पादन गर्न सकेका छैनौँ। तपाईँले कागतीमा हामी आत्मनिर्भर हुन सक्ने अवस्था छ, तर हामी त्यहाँ जहाँ ध्यान दिँदैनौँ। प्रायोरिटी दिउँ न, पहिलो साल वा पहिलो 5 वर्षभित्र हामीले 5वटा चिज भनौँ त, कागती, अकबरे खुर्सानी होइन, त्यसपछि भनौँ न स्याउ, अनि सामान्य खालका कुकिजहरू, अनि गएर तपाईँको कुनै खालको सलाद वा काँक्रो, यस्तै चिजहरू 5वटा चिज चाहिँ हामीले इम्पोर्ट नगर्ने गरी हामीले उत्पादन गर्छौँ।
उत्पादन गर्छौँ।
5 वर्षमा हामी 5वटा चिजमा आत्मनिर्भर भन्यौँ भने हाम्रो अर्थतन्त्र त्यसै विश्वको राम्रो अर्थतन्त्रमा कहलिन सक्छ नि त।
तपाईँ प्रकृति भन्दै हुनुहुन्थ्यो, हामी कहाँ दुईटा धार रहेछ। एउटा प्रकृतिको संरक्षण गर्नुपर्छ जस्ताको तस्तै, अर्को उपयोग गर्नुपर्छ भन्दो रहेछ। त्यो उपयोगको नाममा दोहन गर्ने रहेछ। सगरमाथाको फेदैसम्म बाटो लाने कि नलाने, रारासम्म पक्की सडक बनाउने कि नबनाउने, वा सेफ फोक्सुन्डोलाई त्यसै गरी संरक्षण गर्ने हो वा त्यसको उपयोग गर्ने हो। उपयोग गर्ने नाममा दोहन गर्ने, संरक्षणको नाममा विकासै हुन नदिने, यस्तो अवधारणा रहेछ।
होइन, यसो छ, संरक्षण सहितको दोहन गर्ने हो, संरक्षण सहितको उपयोग गर्ने हो। ठिक छ, रारातालको तपाईँ 15 किलोमिटरसम्म गाडी लैजानु न, पुरै किन चाहियो र? 15 किलोमिटर त मान्छे हिँडेर पनि जान्छ नि होइन। सगरमाथामा तपाईँको त्यो फोरेर पहाड फोरेर गाडी नै त्यहाँ पुग्नुपर्छ भन्ने छैन, केबल कार लैजानु होइन, प्याराग्लाइडिङहरूको व्यवस्था गर्नु, त्यो त अप्सनहरू त हुन्छ नि। साइकल ट्र्याकिङहरू बनाउनु, सर्टेन ठाउँहरू त छ नि।
हाम्रो धेरै पोटेन्सियल क्षेत्रमध्ये हामी एउटा जलविद्युत भन्छौँ, त्यसको विकासमा आज हामी जहाँ छौँ, जसरी लिखिर लिखिर दौडिरहेका छौँ, यसले त हामीलाई कहीँ नपुर्याउला।
त्यही भएर वैकल्पिक ढङ्गले सोच्नु।
यसमा जोडिएको रणनीतिक महत्त्वको कुरो एउटा होला। हामीसँग धेरै त्यस्ता रिभर बेसिनहरू छन् जसमाबाट हामी डाउन स्ट्रिम बेनिफिट लिएर पनि धेरै चिज प्राप्त गर्न सक्छौँ भन्ने छ। यो चिजलाई अब कहिले कहिले ऊर्जा बेचेर, जलविद्युत बेचेर आत्मनिर्भर बन्ने, समृद्ध बन्ने सपनाका कुराहरू पनि छन्। कसरी जोड्ने, कसरी हेर्ने
होइन, यसो छ, अब जलविद्युत हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हो। साधनको हिसाबले हामीले कति ब्राजिल पछिको दोस्रो सम्भावित भएको भनेर भन्छौँ, त्यो हिसाबले एउटा कम्पेरेटिभ एडभान्टेज पक्कै छ।
भन्छन्।
तर पनि जलविद्युत मात्रै हाम्रो प्रमुख मेरुदण्ड चाहिँ हुन सक्दैन जस्तो लाग्छ। त्यसको लागत, त्यसको उत्पादन गर्न सक्ने समय र त्यसको मेच्युरिटी पिरियड पनि हेर्दाखेरि 30 वर्षपछि त फेरि त्यहाँ त्यसलाई अर्कै ढङ्गले म्यानेज गर्नुपर्ने हुन्छ एउटा। दोस्रो चाहिँ यसका वैकल्पिक स्रोतहरू पनि धेरै छन् होइन, युरेनियमबाट, कोलबाट, अरू विभिन्न ढङ्गले बनाउँछन्, मार्केटलाई एस्योर गरेर जाने कुरा हो। तर एउटा आधार चाहिँ हुन्छ, तर यो आधारभन्दा बलियो आधार चाहिँ मैले अहिले भनेका कुराहरू हुन् जस्तो लाग्छ है मलाई चाहिँ लाग्दाखेरि। तपाईँ पशुपालनै हेर्नु न, हिमाली भेगको पशुपालन जसलाई चौरी गाईदेखि लिएर त्यो भेगमा हुने भेडा, च्याङ्रा, भनौँ न बाख्राहरू, त्यो खालको स्वादिलो चिजहरू हामीले बाहिर अमेरिकनहरूलाई पठाउन सक्यो भने के हुन्छ? अमेरिकनहरूले अस्ट्रेलियाको गाई भनेर राष्ट्रपति आएको बेलामा अस्ट्रेलियन चाहिँ के अरे बिफ भन्दै प्रसङ्ग चलाए जस्तो नेपालको हिमालयन रेन्जको चाहिँ मिट आइटम्सहरू, मिट भनौँ प्रोभाइड गर्ने एनिमल्सहरू चाहिँ दिन सक्ने, नेपालबाट उत्पादन भएकै नेपालको हिमालयन भनौँ न सिपहरू होइन, हिमालयन गोटहरू भन्ने कल्चर ल्याउन सक्ने स्थिति बन्दा के हुन्छ होला कल्पना गर्नु त। अथवा हिमालयन चिकनलाई एकछिनलाई कालिजलाई पालेर हिमालको रेन्जमा जुन जुन त्यो मध्य पहाडी भागमा पाइने चिजहरूलाई खेतीको रूपमा विकास गरेर गयो भने के हुन्छ? हामीले अहिले चाहिँ जम्मा जमिन नेपालको उपयोग गरेको जमिन कति हो भन्दा 28%, बाँकी 72% जमिन त हामीले त्यत्तिकै छोडेका छौँ। कोही चट्टान बनाएर छोडेका छौँ, कोही जङ्गल बनेका छौँ, कोही के छ।
तपाईँ जङ्गल भनिहाल्नुभयो, जङ्गल भनिहाल्नुभयो,
त्यहाँ चाहिँ नि हामीले त्यसको उपयोगिता कसरी लिने, ती कुराहरूलाई कसरी व्यवस्थित गर्ने, त्यहाँ चाहिँ फलेका अथवा त्यहाँ हुर्केका जनावरहरू मासुको रूपमा बाहिर सप्लाई गर्ने स्थिति बनाउन सक्यो भने के हुन्छ?
तपाईँ जङ्गलको कुरा गर्दै हुनुहुन्थ्यो। हामी सामुदायिक वन प्रणालीमा विश्वको उदाहरणीय मुलुकमा पर्दा रहेछौँ। यति बेला वैज्ञानिक वन व्यवस्थापनको कुरो आइरहेको छ।
हो, नेपालको नमुना छ।
एउटा एङ्गलबाट वैज्ञानिक व्यवस्था वन व्यवस्थापन भनेको वनको उपयोगको नीति हो भनिएको छ, अर्कोतिर यसले जङ्गल सखाप पार्छ भनिएको छ। जङ्गल धेरै भएको देश हामी, तर काठ धेरै विदेशबाट आयात गरेर व्यापार घाटै बढाइरहेका रहेछौँ।
हो,
कहाँनिर जोड्ने यो विषयवस्तुलाई?
होइन, मैले देखेको समस्या त जङ्गल संरक्षण पनि गर्ने हो, संरक्षण गरेको जङ्गललाई उपयोग पनि गर्ने हो एउटा, त्यसबाट पनि फाइदा लिने हो क्या। अहिले तपाईँको नेपालभरि मेचीदेखि महाकालीसम्मको जुन चाहिँ तपाईँ जङ्गलहरूमा, सार्वजनिक जङ्गलहरूमा घुम्नुहुन्छ, त्यहाँ पल्टेको 60 सालको काठहरू मात्रै बेच्दा पनि जिडिपीको मलाई लाग्छ 10% जति कन्ट्रिब्युसन गर्ने चिजहरू नाश भएर गएका छन्। वर्षौँदेखि बुटाहरू कुहिएर त्यत्तिकै पानीमा सडेर गइरहेका छन्, ढलेका बुटाहरू। त्यसको व्यवस्थापन छैन। वन विभागले के हेर्छ मलाई थाहा छैन। तपाईँको अहिले सिंहदरबार पेरिफेरीभित्र हेर्ने हो भने गाडी मात्रै थोत्रा त्यो फलामको मूल्यमा बेच्दाखेरि पनि राम्रै योगदान गर्छन्। गाडी कतिवटा छन्, कम्तीमा 1000-1500वटा गाडीहरू छन् होला जस्तो लाग्छ।
एकदमै
अहिले हालचालै केही चेन्ज भएको छ भने थाहा छैन, तर त्यहाँ 1500-2000 गाडीहरू विभिन्न परिसरहरूमा फाल्टु भए। यस्ता चिजहरू त कति छन् होइन। त्यही भएर जङ्गललाई एउटा त काठको कुरा मात्रै, जङ्गल भनेको काठको मात्रै स्रोत होइन नि, जङ्गल आफै पनि खेतीको स्रोत हुनसक्छ होइन।
एकदमै
त्यो तर्फ हाम्रो ध्यानै गएको छैन। जङ्गलमा तपाईँले हिजोका दिनमा हाम्रा पुर्खाहरूले खाएको काँडे भ्याकुर होइन, गिट्ठाहरू, तिनीहरूको खेती गरेर बाहिर सप्लाई गर्न सकिँदैन सुकुमासीहरूलाई लगाएर। जसको प्राइभेट जग्गा छैन उनीहरूलाई अथोरिटी नदिएर काम गर, उत्पादन गरेर लैजाऊ त भन्न सकिन्छ नि। त्यो गऱ्यो भने पनि त राष्ट्रिय उत्पादनमा त योगदान थपिन्छ।
हामी त्यो सोच्दै सोच्दा रहेछौँ।
सोध्दै सोध्दैन। हामीले हाम्रो ध्यान कहाँ छ भने कहाँनिर चाहिँ एउटा टुक्रा काटेर लाल पूर्जा दियो भने दुईवटा भोट बढ्छ भन्ने सोचेका छौँ। अब यो जमानामा सुकुम्बासीलाई जग्गा बाँडेर होइन उपभोग गर्ने अधिकार दिन सकिन्छ। बरु बस्ने बास बनाएर चाहिँ अपार्टमेन्ट सिस्टममा गएर अपार्टमेन्ट दिए हुन्छ, तर जग्गा बाँडेर लाल पूर्जा दिएर अब राजनीतिक पार्टीहरूले भोट बढाउने हिसाबले सोच्नु बन्द गर्नुपर्छ।
एउटा देश मूलत त्यहाँका नागरिकहरूले बनाउँछन्।
त्यही भएर योतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। हो नै, अरू त कसले बनाइन्छ?
त्यो ह्युमन क्यापिटल हामीसँग अहिले पोटेन्सियल छ भनिएको छ, जसलाई हामी जनसाङ्ख्यिक लाभको कुरा गर्छौँ। हामी चाहिँ खाडीमा सप्लाई गरेर इन्टरटेन गरिरहेका छौँ। त्यो हामीसँग भएको ह्युमन क्यापिटलको जुन पोटेन्सियालिटी छ त्यसलाई कहाँनिर युज गर्ने? अब
होइन, हामीले युज गर्ने त यस्तै कुरामा हो। एउटा जङ्गलबाट कसरी बढी फाइदा लिने, एउटा त्यो पनि एउटा एजेन्डा बन्न सक्छ। उद्योगलाई कसरी के अरे कृषिलाई कसरी उद्योगसँग जोड्ने। जस्तै एउटा भनौँ न, एउटा 1 क्विन्टल धान उत्पादन गर्नलाई कति चिजहरू त्यहाँ त्यो ब्याकवर्ड लिङ्केज भन्छ अर्थशास्त्रमा, कति चिजहरू त्यहाँ इङ्गेज भएको हुन्छ। एक हल गोरु लागेको होला, एउटा मान्छेले दिनभरि मजदुरी गरे होला होइन, सर्टेन क्वान्टिटी बराबरको बिउ लागेको छ, सर्टेन क्वान्टिटी बराबरको त्यहाँ मल लागेको छ, पानी लागेको छ होइन, इक्विपमेन्टहरू त्यहाँ परेका छन्। धान बन्नको लागि त्यति चिजहरूको सम्मिश्रण भइसकेपछि धान बन्छ। धान बनिसकेपछि धानको आधारमा कति उद्योगहरू चलेका छन् त्यो फरवर्ड लिङ्केजको कुरा हेर्नु भने धान कुट्ने मेसिनले काम पाएको छ, त्यसलाई पिठो बनाउने छ भने फ्लावर मिलले काम पाएको होला, त्यसबाट अरू विभिन्न खालका बिस्कुट ल्यायो, अरू विभिन्न खालका आइटमहरू होइन, चामलको पिठोबाट बन्ने आइटमहरू बनेको होला, अथवा धानकै बिउको रूपमा पनि त्यसलाई बेच्न सकिन्छ होला। त्यो धेरै प्रयोगहरू त्यहाँ हुन्छन्। भनेपछि कृषिले यो खालको जुन एउटा ठुलो हाँगो अगाडि र पछाडि जुन फैलाउँछ नि, त्यस्तो औद्योगिक उत्पादनले मात्रै फैलाउँदैन। तपाईँले मैदा बनाइयो भने मैदाबाट बिस्कुट बनायो, मान्छेले खायो, सकियो। धान बनायो भने त के हो, भात खाने पनि सकियो। एउटा ल गहुँ भयो भने गहुँको रोटी बनाएर खान्छ मान्छेले, कन्जम्सन गर्छ, एउटा त सकियो। दोस्रो चाहिँ त्योबाट मिलले काम पायो, मिल भइसकेपछि बिस्कुट बनाउनेले त्यो लैजान्छ, अनि रिटेलले पाउँछ, होलसेलले पाउँछ, त्यो धेरै कुरा काम पाउने स्थिति बन्छ, यातायातले पाउँछ होइन। त्यो खालको लिङ्केज छ। ती लिङ्केजहरूलाई पनि एनालाइसिस गरेर अलिकति त्यो योजना बनाएर केमा प्रायोरिटी दिने भन्ने कुरो छुट्याउन सकियो भने त्यसले चाहिँ इकोनोमिक एक्टिभिटीहरूलाई एक्सपान्सन गर्छ।
अर्को एउटा अवधारणा रहेछ, फाटाफुट्टा सुन्नमा पाइन्छ, कृषिमा संलग्न जनशक्तिहरूको सङ्ख्या घटाउनुपर्छ तब मात्रै देशले प्रगति गर्छ।
होइन, यसो प्रगति गरेपछि कृषिमा संलग्न जनशक्ति घट्छ। अहिले चाहिँ हाम्रो जनसङ्ख्याको झन्डै 63-64% मान्छेहरू कृषिमा आधारित छन् भन्ने गरिन्छ, तर जिडिपीमा योगदान 30% को हाराहारी 33 कति छ क्यारे, मैले त्यो अहिले रिसेन्ट डेटा हेरेको छैन, त्यति छ भनिन्छ, 1/3 एराउन्ड होइन। अब यदि त्यसलाई कृषिको वैज्ञानिकीकरण गरियो, आधुनिकीकरण गरियो, के भनिन्छ यसलाई, त्यो इक्विपमेन्टहरू प्रयोग गरेर खेती गर्ने प्रणाली लागि गयो भने अहिले जति उत्पादन गर्छ त्यो मान्छे त्योभन्दा थोरै मान्छेले, धेरै थोरै मान्छेले अहिलेभन्दा बढी उत्पादन गर्न सक्छ। त्यसले गर्दा कृषिमा धेरै मान्छेहरू लागिराख्नु पर्दैन। कति बेलाको चरणमा देश विकासबाट अलि औद्योगिकरणको क्षेत्रमा पुग्यो भने होइन, त्यही भएर औद्योगिकरण क्षेत्रमा कृषि पछि पर्ने हो, तर कृषि क्षेत्र पछि पारेपछि विकास हुने होइन। एक्ज्याक्टली हामी कृषिबाट पिकअप लिने स्टेजमै पुगेका छैनौँ।
उत्पादकत्व त बढ्छ,
93, 94तिर अलिकति हामीहरू औद्योगिक क्षेत्र थोरै बढ्ने अवस्था थियो, तर भनौँ न माओवादी द्वन्द्व सुरु भयो, त्यो भएपछि अलिकति त्यो एउटा चाहिँ यो स्ट्रक्चरल ट्रान्सफर्मेसन भन्ने क्षेत्र छ अर्थशास्त्रभित्र।
इन्सुरेन्स।
त्यो भनेको कृषिबाट उद्योगमा कसरी रूपान्तरण हुन्छ, कुन फेजमा, उद्योगमा गइसकेपछि सेवामा कसरी रूपान्तरण हुन्छ भन्दा एउटा चाहिँ विदेशको डेभलप्ड कन्ट्रीहरूको अनुभव चाहिँ के छ भने कृषिबाट उद्योगमा अनि उद्योगबाट सेवामूलक क्षेत्रमा जाने चलन छ, यस्तो खालको कर्भ होइन। तर हामी कहाँ चाहिँ के भयो भने 94तिर अलिकति स्वाट्ट थोरै माथि हल्का उठ्न थालेको थियो, त्यसपछि फेरि ब्याक टु कृषि भयो। अब हुनु के पर्थ्यो भन्दा 2, 4, 10, 15, 20 वर्ष जति उद्योगमा गएर अनि उद्योगबाट गइसकेपछि बिस्तारै चाहिँ सेवामा सिफ्ट हुनु पर्थ्यो। हामी कहाँ त्यो अवसरै भएन र त्यसले गर्दा कृषिबाट उद्योगमा रूपान्तरण हुने खालको संरचना हामीसँग बन्नै पाएन। त्यसले गर्दा अहिलेको हाम्रो प्रायोरिटी के हुनु पर्यो भने कृषिको प्रचुर विकास गर्नुहोस् र उद्योगमा सिफ्ट गर्नुहोस्। त्यो भन्नुको अर्थ यस्तो खालको कृषि गरौँ जसले उद्योगको पूर्वाधार तयार गरोस्, र मेटेरियल यहीँ बन्ने स्थिति बनोस्, जनशक्तिहरूले यहीँको जनशक्तिले काम गर्न सक्ने स्थिति बनोस्, इन्डियामा बनेको वा चाइनामा बनेको भन्दा राम्रो खालको क्वालिटी यहाँ बन्छ भन्ने कुराको विश्वास दिलाउन सकियोस्। त्यो दिलाउन सकियो भने नेपालको वस्तुको माग हाम्रो छिमेकीहरूमा बढ्न सक्छ।
यति बेला संसार चौथो चरणको औद्योगिकरणमा छ। यो औद्योगिकीकरण, मेकनाइजेसन र इम्प्लोइमेन्टको बिचको सम्बन्धलाई जहिले पनि यो चाहिँ औद्योगिकरण बढेपछि मेकनाइजेसन भए पछाडि यो रोजगारी गुम्छ, लेस डाउन हुँदै जान्छ भन्ने अवधारणा छ। ठुलो पपुलेसन हामी त्यतातिर गइरहँदा ठुलो पपुलेसन चाहिँ यता भ्याक्युम भएर त्यसले अर्को खालको परिस्थिति बनाउँछ कि भन्ने एङ्गलबाट नि सोध्ने, त्यसको व्यवस्थापन कसरी हुन्छ?
होइन, त्यो हामी त्यो फेजमा पुगेकै छैनौँ। जस्तै के हुन्छ भने अहिले मान्छेहरूले भन्छन्, अब जस्तै भनौँ न अहिले गाउँ गाउँमा त्यो के त्यो बाटो बनाउने त्यो नाम जेबिसी के भन्छ होइन, जेबिसी जेसिबी, सरी जेसिबी आएको हुनाले यो सयौँ मान्छेको रोजगार खाइदिए भन्छन् होइन, त्यो खालको पनि छ।
जेसिबी।
लेबर इन्टेन्सिभ टेक्नोलोजीबाट विकास गर्नुपर्छ भन्ने एउटा ट्रेडिसनल मान्यता पनि छ। तर हामी त्यो अवस्थामा सोच्नुपर्ने छैन। हामीले अहिले प्रविधिको प्रचुर प्रयोगै गर्नुपर्ने अवस्था छ एउटा फेजमा चाहिँ। पछि कुनै दिन आउला, जस्तै भनौँ न अब सामान्यतया नेपालका कुनै पनि कार पार्क तपाईँको अहिले मेसिनबाट चल्ने खालको स्थिति बनेको छैन। त्यहाँ चाहिँ उही लाठा लिएर, लौरो लिएर वा चाहिँ सिठी फुकेर मान्छेहरूले नै गएर बिल काटेर रसिद काटेर दिने गरेको छ। हामी त्यो फेजमा पुगेकै छौँ। हामीले त अहिले जति सक्यो धेरै इक्विपमेन्टहरूको प्रयोग, मेसिनहरूको, यन्त्रहरूको प्रयोगै गर्नुपर्छ। हाम्रो त इन्डस्ट्रियलाइजेसनको फेजै सुरु भएको छैन। तपाईँले भनेको जस्तै थर्ड अथवा फोर्थ जे भने पनि थर्ड जेनेरेसन इन्डस्ट्रियलाइजेसनको कुराको बेलामा त्यो पुगिन्छ। हामी त फर्स्ट जेनेरेसनकै इन्डस्ट्रियलाइजेसनको फेजमै छौँ। वास्तवमा भन्यो भने केही पनि त्यो औद्योगिकरणको हामी फेजमै छैनौँ। कृषिबाट पिकअप लिने स्थिति र औद्योगिकरणमा प्रवेश गर्ने अवस्थामै भएको हुनाले हाम्रो लागि त्यो 50 वर्षपछिको कुरा हो।
देश कता जान्छ भन्ने कुरा त्यो देशले आफ्ना नागरिकलाई के पढाउँछ भन्ने कुराले निर्धारण गर्ला। आजका दिनमा हामी जे पढिरहेका छौँ, जे पढाइरहेका छौँ, त्यसले हामीलाई ठिक दिशामा लगेको छ कि छैन भन्ने सन्दर्भ छ। कहिले कहिले हामी यो विश्वव्यापी रूपमा प्रतिस्पर्धाको चरणमा हाम्रो शिक्षा पुग्न सकेन, कम्पिटेटिभ भएन ग्लोबल मार्केटमा भन्छौँ। अर्कोतिर हामी होइन यो त माटो सुहाउँदै भएन भन्छौँ। यो भएको चाहिँ के हो खास, हामीले गरे चाहिँ के हो?
यसमा चाहिँ के हो भने शिक्षाको सन्दर्भमा हामीले वास्तवमा अहिले मलाई कता कता रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ कि जो मान्छेले हिजो शिक्षाको व्यवसायीकरण अथवा व्यावसायिक शिक्षाको माग गरे ती मान्छेहरू सत्तामा छन्। चाहे तपाईँ विद्रोहबाट आएको कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस् वा संसदीय अभ्यासबाट आएको कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, इभन समाजवादको कुरा गर्ने नेपाली काङ्ग्रेसका पनि एउटा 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 पङ्क्ति चाहिँ हिजो पञ्चायतको विरोध गर्ने सन्दर्भमा व्यवसाय शिक्षा लागू गर लागू गर भन्दा नारा लाउने मान्छेहरू सरकारमा गए। त्यो 46 सालदेखिको बाँकी पिरियड चाहिँ 30 वर्ष करिब करिब। तर शिक्षाको व्यवसायीकरण गर्ने कुरा अथवा व्यवसाय शिक्षालाई लागू गर्ने कुरामा खासै ठुलो ध्यान दिएन। तर अब सिटिइभिटीको स्थापना 2051 सालमा भएको वामपन्थीहरूको सरकार, त्यति बेला नेकपा एमालेकै सरकारले गरेको हो। त्यसको आशय चाहिँ के थियो भन्दा धेरैभन्दा धेरै व्यावसायिक शिक्षा भनौँ न उत्पादनमूलक थ्योरी मात्रै होइन, सिद्धान्तको कुरा मात्रै होइन, त्यसलाई व्यवहारसँग जोड्ने, राष्ट्रिय उत्पादनमा योगदान गर्न सक्ने खालको शिक्षा प्रणाली चाहिँ विकास गर्नुपर्छ भन्ने त्यसको मान्यता थियो। 9 महिनापछि सरकार ढलेपछि त्यसले एउटा जुन स्वरूपमा जानुपर्ने त्यो गएको छैन र पछिको सरकार दुई तिहाई सरकार अहिले छ भनिन्छ, योभन्दा अघिल्ला बहुमतमै आएका अथवा चाहिँ अल्पमतमा आएका सरकारहरूले पनि त्यसलाई करेक्सन, त्यो बाटोलाई करेक्सन गर्नतर्फ गएनन् दुर्भाग्य। तर अहिले चाहिँ के छ भन्दाखेरि सकेसम्म व्यावसायिक शिक्षालाई जोड दिनुपर्छ भन्ने मान्यता चाहिँ विकास भएको छ। त्यसले युनिभर्सिटीको एकदम ब्रिलियन्ट जसले चाहिँ थ्योरीमा वा विज्ञानको आविष्कारको कुराहरूमा वा भनौँ न नीतिगत कुरामा हस्तक्षेप गर्ने जनशक्ति 20% 30%को हाराहारीलाई युनिभर्सिटीमा लैजाने, बाँकीलाई चाहिँ +2को शिक्षा सकिसकेपछि उत्पादनमूलक शिक्षामा रूपान्तरण गर्ने भन्ने खालको नीति चाहिँ लगभग लगभग एक खालको सहमतिको बिन्दुमा देश पुगेको छ जस्तो लाग्छ। तर त्यो खालको अभ्यास गरेर त्यो जनशक्तिलाई त्यसरी मोडिफाई गरेको चाहिँ देखिँदैन अझै पनि। व्यवहार त त्यो लागू चाहिँ भएको छैन, सिद्धान्त त अलिअलि कुराहरू चाहिँ करिब करिब एउटा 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 बिन्दुमा चाहिँ पुगेको अवस्था हो। तर अहिले पनि ठुलो भिड चाहिँ कहाँ छ भन्दाखेरि युनिभर्सिटीकै एजुकेसन सिस्टममा छ। एउटा शिक्षामा गर्नुपर्ने यो चाहिँ डिमार्केसन क्लियरली छुट्याइदिनुपर्छ। यो पर्सेन्टभन्दा माथिको लागि युनिभर्सिटी लाने, योभन्दा तलको लागि उत्पादनमूलक। तपाईँले कपाल काट्नलाई चाहिँ विदेशबाट आएर मान्छेले कपाल काटिदिनुपर्छ, कपडा सिलाउने मान्छे विदेशबाट आइदिनुपर्छ, जबकि ठुलो जनशक्ति यहाँ आवश्यक छ होइन। तपाईँको तरकारी बेच्ने मान्छे अहिले पनि विदेशबाट आइदिनुपर्छ। गाउँमा चाहिँ फलेको चिजलाई लगेर व्यापार गर्ने कल्चर अझै काठमाडौँ उपत्यकाभित्र त देखिन्छ राम्रै, तर अझै पनि धेरै जिल्लाहरूमा त्यो टेन्डेन्सी नै छैन। मान्छेले अब भनौँ न सहकारीले गएर त्यो डेयरी प्रोडक्ट्सहरू चाहिँ लिइदिन्छ क्यारे अहिले होइन, त्यही पनि दुध मात्रै हो, तर घिउ बनाएर बेच्ने उही गाउँघरको हिसाबले बेच्यो भने नत्र त्यो पनि त्यो लिङ्क चाहिँ भएको इस्टाब्लिसै भएको छैन। त्यसले गर्दा थोरै भए पनि व्यापार गर्नुपर्छ है भन्ने कल्चरै पनि धेरै हाउस होल्डहरूमा सिकाउनु पर्ने छ एउटा। र बेच्दाखेरि लाल लाने संस्कृति हामी कहाँ छ, फलफुलहरू गाउँमा कुहिएर नाश भएका छन्। म पोहोर साल गुल्मी गएको थिएँ, त्यहाँ गएर हेर्दाखेरि त्यो अम्बा चाहिँ तराईमा चाहिँ काठमाडौँमा त्यति महँगो बिक्छ, यस्तो राम्रो क्वालिटीको अम्बा त्यहाँ त्यत्तिकै नाश भएको छ। त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न वाइनै बनाउने हिसाबले वाइन इन्डस्ट्री नै त्यो गाउँमा जिल्लामा राख्ने स्थिति बन्यो भन्दा त्यो त फर्मल इकोनोमीमा रूपान्तरण हुनसक्छ नि त, तुरुन्तै कुहिएर गएका चिजहरूबाटै त्यो धेरै पैसा त्यहाँ आउन सक्ने स्थिति छ। त्यो लिङ्क इस्टाब्लिस गर्ने कुरा, त्यो खालले सोच्ने जनशक्ति हामी कहाँ गाउँघरमा भएन। शिक्षा भयो अनि सक्दाको दिन चाहिँ ल लोकसेवा पास गर्न पाए एकदम राम्रो होइन, त्यो पनि गर्न सकेन भने पार्टीको एउटा कार्यकर्ता हुन पाउँदा राम्रो, त्यो हुन सकेन भने भनौँ न अब गाउँको शिक्षक हुने हो कि यो ढङ्गको हो। त्यो पनि भएन भने बरु गाउँको अम्बा बेच्नुभन्दा इन्डियाबाट अम्बा आयात हुन्छ, राजस्थानको के भन्दो रहेछ त्यो बेच्न पाए गर्व लाग्ने, त्यो मेन्टालिटीलाई हटाउने खालको शिक्षा हामी कहाँ हुनुपर्छ।
जस्तो आजका दिनमा पनि तपाईँ युनिभर्सिटी पढ्नेहरूको कुरा गर्नुहोस् वा अरू खालका व्यावसायिक शिक्षा लिनेहरूको कुरा गर्नुहोस्, पढिसके पछाडि सर्टिफिकेट बोकेर उनीहरू युरोप वा खाडी कतै न कतै हानिन चाहन्छन्। गाउँमा पहाडमा खेतबारी बाँझै छ, तर शिक्षा जुन प्रकृतिको लिए पनि उनीहरू उडान भर्नै चाहन्छन्।
हो, यसो छ। अब उत्पादनमूलक जनशक्ति यदि उत्पादन गर्न सकियो भने, जस्तै हाम्रो जनशक्ति नेपालमा मास्टर गरेर गयो भने बाहिर काम गर्ने उसले मास्टर गरेको काम पाउँदैन, युरोपमा गए पनि पाउँदैन, दुबईमै गए पनि पाउँदैन, खाडी मुलुकमा गए पनि पाउँदैन। अलिकति सुपरभाइजरसम्मको अब यी मेसिन चलाउनेको सट्टा कतिजना मान्छेलाई मोनिटर गर्ने एउटा चाहिँ पाउला, तर त्यसले टेक्निकल काम चाहिँ पाउँदैन, मास्टर गरेको गएको जस्तो लेबरै काम गर्ने हो अहिले हेर्दाखेरि। त्यसले गर्दा हाम्रो शिक्षा प्रणालीमा दुईवटा कुरा एकदम सिरियसली सोच्नुपर्छ जस्तो लाग्छ। एउटा व्यवसाय शिक्षामा जोड गरेर त्यो खालको जनशक्ति उत्पादन गर्ने, जसले गर्दा मान्छे विदेशी पठाउनु परे पनि उसले अहिलेको भन्दा राम्रो कमाइ गर्न सकोस् है, एउटा। दोस्रो चाहिँ जसले मास्टर पढ्छ वा ब्याचलर गरेर जान्छ, स्नातक पास गरेर जान्छ, तिनीहरूको शिक्षालाई विदेशको युनिभर्सिटीले मान्यता नदिने अवस्था छ।
जे पढाउँछौँ त्यो विदेशले मान्यता दिँदैन, एउटा जे आवश्यक छ त्यो हामीले पढाउँदै पढाउँदैनौँ, होइन? त्यो दुईटाको म्याच नगरुन्जेलसम्म माथिल्लो स्तरको शिक्षालाई विदेशको राम्रो विश्वविद्यालयहरूले एक वर्ष यहाँ पढेर दोस्रो वर्ष त्यहाँ पढ्यो अथवा चौथो वर्ष पढ्न नेपाल आयो भने त्यसले त्यो स्थिति बन्यो भने त्यसले एउटा शिक्षाको गुणस्तरलाई राम्रो बनाउँछ। त्यसको लागि नेपालका लिडिङ युनिभर्सिटीहरूले प्लान गरेर जानु पर्यो, शिक्षा मन्त्रालयले त्यो ढङ्गको योजना बनाउनु पर्यो। नेपालको त्रिभुवन युनिभर्सिटी वा भनौँ न काठमाडौँ युनिभर्सिटी अथवा पोखरा कुनै एउटा युनिभर्सिटीमा पढ्नु र अमेरिकाको त्यो 5औं 10औं हजार मध्येको एउटा झुरे युनिभर्सिटीमा पढ्नलाई नेपालमा पढ्नभन्दा त्यहाँ गएर त्यो अन्तिमबाट भन्दा 10औं हजारको अन्तिम नम्बरको युनिभर्सिटीमा पढ्न नेपाली विद्यार्थीले किन चाहिराखेको छ भन्ने कुराको एन्सर त नेपालको ब्युरोक्राट्सहरूले बुझ्नु पऱ्यो नि, शिक्षाको नीति बनाउनेहरूले त्यो कुरो बुझे जस्तो देखिँदैन। एउटा त्यो कुराको एन्सर खोज्नु पऱ्यो, किन होला त मान्छे अमेरिकै जान चाहेको किन होला अथवा अस्ट्रेलियै जान किन चाहन्छ? अस्ट्रेलिया जस्तो देशमा नेपालबाट जाने जनशक्ति चाहिँ विद्यार्थीहरू दोस्रो तेस्रो चौथो नम्बरमा आउन थालेपछि हामीभन्दा कतिौँ, हामी त साइजको जनसङ्ख्याको हिसाबले पनि त कति 70-75 नम्बरमा पर्ने हो, त्यो चाहिँ तेस्रो दोस्रो विद्यार्थीको सोच किन हुन्छ हो?
यो हीनता मात्रै हो कि त्यो क्वालिटी, ल्याक अफ क्वालिटी पनि हो?
त्यो नेपालमा भएको क्वालिटी विदेशमा रिकगनाइज नहुनु दुर्भाग्य हो एउटा। त्यो मामलामा नेपालका युनिभर्सिटीका लिडरहरूले सोच्दै सोचेनन् विगतमा, त्यसको प्रतिफल हो एउटा। दोस्रो चाहिँ मान्छेले विदेशमा गयो भने अलिअलि पढाइ पनि सर्टिफिकेट हुने, पैसा पनि हुने, नेपालमा भयो भने पैसा नहुने, पढाइ मात्रै हुने र त्यो पढाइको भ्यालु कम हुने र विश्वास पनि कम हुने। किनकि हाम्रो शिक्षा त्यही विदेशमा डिग्री गर्दाखेरि उसले चाहिँ अलिकति प्र्याक्टिकल गरेर त्यहाँ पढेकोले अलिकति काम गर्न सक्ने भएर फर्केको हुन्छ, होइन? अब नेपालमै पढेकोले त्यो काम गर्ने आँटै गर्दैन, छेउनटुको बुझेको लेखेको छ, राम्रो लेखेर पास गरेको छ, तर हाम्रो पढाउने विधि यस्तो छ कि जसले गर्दा उसले जानेको सबै चिज छ तर गर्न केही पनि सक्दैन, जानेको सबै तर गर्न नसक्ने जुन शिक्षा प्रणाली छ यो प्रणालीलाई रूपान्तरण नगरेसम्म विदेशका विश्वविद्यालयहरूले हामीलाई राम्रो मान्दैनन्। त्यो नमानिसकेपछि मान्छे राम्रो गर्न खोज्ने विदेश जान खोज्छ।
प्रणालीकै कुरा गर्दा यो सोसियलिस्ट स्कुल अफ थटबाट हेर्ने हो भने हामी दुई ढङ्गले नागरिकलाई पढाइरहेका छौँ। एउटा निजीका नाममा पढाइरहेका छौँ जसलाई हामी फर्स्ट क्लास सिटिजनका रूपमा उत्पादन गरिरहेका छौँ भन्ने छ। अर्को सामुदायिक विद्यालयहरूबाट पढाइरहेका छौँ जसलाई हामी सेकेन्ड क्लासको ट्याग लगाइरहेका छौँ। त्यो हीनता बोध पनि प्रष्ट देखिन्छ। आज आइपुग्दा नि हामी त्यहाँबाट गुज्रिँदै रहेछौँ।
यसमा त यसो छ, म त यो कुरा त्यति 100% सही मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि हामी समाजवाद उन्मुख अर्थतन्त्र भनेको हुनाले जनजीवनका लागि आधारभूत कुराहरू छन्, त्यहाँ सरकारले जिम्मा लिएरै काम गर्नुपर्छ। मलाई लाग्छ शिक्षा अहिलेको सन्दर्भमा आधारभूत हो कि होइन भन्ने कुरामा बहस हुनसक्छ। एउटा धार छ सरकारी स्कुलहरू चाहिँ भन्दा बाहेक अरूलाई दिनुहुन्न भन्ने छ, अर्को चाहिँ दिनुपर्छ, केही फरक पर्दैन भन्ने पनि छ। तर अहिले पनि तपाईँले हेर्नु भने नेपालको ब्युरोक्रेसी हेर्नुहोस्, नेपालको चाहिँ तपाईँको व्यापारीहरू हेर्नुहोस्, नेपालको चाहिँ पोलिटिसियनहरू हेर्नुहोस्, सबै सरकारी स्कुलबाटै पढेर आएका छन् अहिलेसम्म होइन।
तर यो त पहिलो जेनेरेसन भएर होला।
अब अझै त 10-8 वर्ष पनि त्यही ढङ्गले जान्छ जस्तो लाग्छ, किनकि प्राइभेट स्कुलको विद्यार्थीहरू उत्पादन हुन थालेको त 30औँ वर्ष भयो नि। तर 30औँ वर्षमध्ये प्राइभेट स्कुलको विद्यार्थीहरूले कहाँ गएर लिड गरेका छ त? केही केही व्यावसायिक सेक्टरभन्दा बाहेक अन्त मैले देख्दिनँ। बुढानीलकण्ठ पढेका धेरै विद्यार्थीहरू न्युयोर्कमा ट्याक्सी चलाएर किन बस्छन्? बुढानीलकण्ठ त नेपालको टप विद्यालयभित्र हो नि, होइन? कस्तो बन्यो प्राइभेट स्कुलको विद्यार्थीहरू भन्दाखेरि नेपालमा दुःख नगर्ने, अलिअलि इङ्ग्लिस बोलेपछि एकदमै संसार बुझिहाल्यो भन्ने, तर व्यवहारिक रूपमा नजाने। त्यो भएर नै अहिले अधिकांश तपाईँको लिडरहरू हेर्नु त, म्यानेजरहरू हेर्नुहोस्, छिट्टफुट्ट दुई चारजनाभन्दा बाहेक धेरै ठाउँको तपाईँले चाहे ब्याङ्कको म्यानेजरहरू भन्नुहोस्, चाहे ब्युरोक्रेसीभित्रको लिडरहरू भन्नुहोस्, सचिव सहसचिवसम्मको लेयर हेर्नु त अहिले प्राइभेट स्कुल पढेको अझै गएको छैन। तर प्राइभेट स्कुल पढ्न थालेको कति वर्ष भयो? 30औँ वर्ष भयो नेपालमा, 40औँ वर्ष भयो।
तर त्यो ट्रेडिसनल ब्रान्ड इमेज चाहिँ अब त काम नगर्ला, किनभने हाम्रो सरकारी सामुदायिक विद्यालयको गुणस्तर त खस्कियो भन्ने छ।
होइन, अझै होइन। त्यसले गर्दा मैले के भन्छु भने सरकारी स्कुलमा पढेको विद्यार्थीले ह्युमिलेसन फिलिङ गर्नुपर्ने जरुरी छैन भन्छु मैले। तर ध्यान चाहिँ सरकारले के दिनु पर्यो भने तिनीहरूको पनि पढाइको स्तरलाई अझै सुधार्नु पर्यो। किनकि त्यो प्रत्येक सेक्टरमा अहिले पनि तपाईँले हेर्नु भने सरकारी विद्यालयबाट हुर्केकै विद्यार्थीहरू छन्। जबकि हामीले त्यो प्राइभेट सेक्टरको एजुकेसनलाई नेपालमा भित्राएको त 40 वर्ष जति भएर छ, अझ बढी भयो, मतलब अलिक व्यापक रूपमै 46 सालपछि त बोर्डिङ स्कुल त चियाको उम्रिहाल्यो नि, होइन? एक त त्योभन्दा पहिल्यै पनि थिए, 40-41 सालदेखि पनि।
फेरि नि हामी कहाँ जान्छौँ, के गर्छौँ, कहाँ पुग्छौँ भन्ने कुरा विचारधाराले निर्धारण गर्छ।
नै। त्यसमा यसो छ, सरकारी विद्यालयहरूको क्षमतालाई राम्रो गराउन सकियो भने प्राइभेट स्कुलमा मान्छेले रहरले पढाए होइन, बाध्यताले पढाएको हो।
क्षमतालाई विश्वास नगरेर अलिकति थोरै इङ्ग्लिस बोलेर बाहिर गएर केही अलि अलि धेरै पैसा पठाउँछ कि भन्ने लोभ धेरैको त्यो छ होइन। त्यसले गर्दा सरकारी विद्यालयको एजुकेसनको स्तर यति राम्रो बनोस् कि तपाईँको प्राइभेट स्कुलहरू आफै बन्द हुने स्थिति बन्न सकोस्। त गभर्मेन्टले त्यो ढङ्गले लगानी गरेर पूर्वाधार तयार गरेर त्यो खालको प्राथमिकता छुट्याएर काम गर्यो भने त त्यो हुनसक्छ नि। त्यसले गर्दा मैले भनेको के भने समाजवादी धारणा अनुसार जाने हो भने सरकारी विद्यालयहरूलाई स्थापित गरेर लानुपर्छ। तर अहिलेको सन्दर्भमा सरकारले सबै मतलब विद्यार्थीको चापलाई थेग्न सक्ने अवस्था म देख्दिनँ होइन। त्यसले गर्दा दीर्घकालमा 10 वर्ष 15 वर्ष 20 वर्ष रणनीति बनाएर शिक्षालाई कम्तीमा सबै तहको शिक्षालाई निःशुल्क सरकारी विद्यालय सरकारले दिने खालको गर्ने र तिनीहरूलाई बरु विदेश गएर पढ्न जान चाहिँ पाउँछ, तर यति वर्ष फर्केर यति सेवा गर्नै पर्ने, अथवा चाहिँ +2 गरेपछि 1 वर्ष वा 2 वर्ष सैनिक तालिम लिएकै हुनुपर्ने। अब सिङ्गापुरले पनि त्यो गर्छ अहिले पनि मलाई लाग्छ, छोडेको छैन।
जस्तो तपाईँले यहाँ भनिहाल्नुभयो, हामी युरोपियन अमेरिकन जसलाई क्यापिटलिस्ट भन्छौँ, पुँजीवादी भन्छौँ, हामी आफूलाई समाजवादी कम्युनिस्ट भनौँला, हाम्रो त संविधानमै लेखिएको छ। उनीहरू कहाँ चाहिँ हामी सुन्छौँ, त्यहाँ चाहिँ प्राइभेट स्कुल पढ्नेहरू चाहिँ अहिले हामी जसरी सरकारी स्कुल पढ्छौँ अन्तिम विकल्पका रूपमा, त्यो अन्तिम विकल्पका रूपमा मात्र प्राइभेटमा जान्छन्, फर्स्ट चोइस चाहिँ सरकारी हुन्छ भन्छन् के अरे। हामीले त एक्सपिरियन्स गरेका छैनौँ, झट्ट सुन्दा त्यस्तो देखिन्छ। हामी कहाँ चाहिँ ठिक्क उल्टो भएछ फेरि
त्यसमा यसो छ, एउटा त हामीले के बुझौँ भने अहिले क्यापिटलिस्ट देखेका धेरै युरोपियन देशहरू पनि विगतमा कम्युनिस्ट राष्ट्रहरू हुन् एउटा। अर्को चाहिँ अहिले भनौँ न अमेरिकाकै कुरा गर्नुहुन्छ भने अमेरिका नेपालभन्दा कम्युनिस्ट मुलुक हो, सिद्धान्तको हिसाबले होइन, व्यवहारको हिसाबले।
व्यवहारको हिसाबले।
तपाईँ घरबार, अब अस्ट्रेलियाकै कुरा तपाईँले हेर्नुहुन्छ भने घरबार विहीनहरूलाई बस्ने सरकारी बिल्डिङहरू छन्, राम्रो सुविधा सम्पन्न, एकदम लग्जरियस त पक्कै छैन, तर ओत नपाएर मर्नुपर्ने अवस्था छैन। त्यो त घाँस बाँस कपासको नारा दिनेहरूको नारासँग मिल्ने हो नि। किन भन्दा यी देशहरूमा सेन्ट्रल लेफ्ट र सेन्ट्रल राइट दुईवटा पार्टीहरूको बाहुल्यता छ विगतको 50 वर्षभन्दा बढी लामो इतिहास हेर्ने भने। तपाईँ चाहे बेलायत हेर्नुहोस्, चाहे तपाईँ अमेरिका हेर्नुहोस्, चाहे अस्ट्रेलिया हेर्नुहोस्, चाहे न्युजिल्यान्ड हेर्नुहोस्, चाहे क्यानाडा हेर्नुहोस्, त्यहाँ सेन्ट्रल लेफ्ट र सेन्ट्रल राइट त्यो विङ, त्यो पावर चाहिँ छ। र सेन्ट्रल लेफ्ट हुँदा बढी लोक कल्याणकारी कामहरू गर्ने, सेन्ट्रल राइट हुँदाखेरि बढी मध्यम वर्ग र व्यावसायिक वर्गहरूलाई सपोर्ट गर्ने खालका ट्याक्स नीतिदेखि ती कुराहरू हुने। र चलाकी तिनीहरूले के गर्छन् भने दुई टर्म चाहिँ सेन्ट्रल राइटलाई दियो भने अर्को दुई टर्म चाहिँ त्यहाँका जनताले सेन्ट्रल लेफ्टलाई दिने। अब सेन्ट्रल राइट आएर अलिअलि बचाइदिन्छ, त्यसपछि सेन्ट्रल लेफ्ट आएर लोक कल्याणका कामहरू गर्छ। त्यो टेन्डेन्सी विगतको 50-60 वर्षदेखि छ। हामी कहाँ चाहिँ त्यस्तो भएन। हामी कहाँ के भयो भन्दा नारा चाहिँ पपुलर लगाइयो, तर त्यो ढङ्गको ध्यान दिने कुरा लोक कल्याणको काममा वास्तवमा 51 सालमा जे जति सुरु गरियो त्योभन्दा बाहेक नयाँ क्षेत्रमा के चाहिँ आएको छ त? त्यो त आएको छैन। जस्तै अहिले अब यो नाम के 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 त्यो विभिन्न रोजगार आदि इत्यादि भनिन्छ, तर त्यो छैन कि हिजो वृद्धहरूलाई दिने कुराबाट युवाहरूलाई दिनुपर्छ भन्ने कुरा स्थापित हुन सकेको भए भने त राम्रो हुन्थ्यो नि त। खै त
क्षमता थियो र हाम्रो त्यसरी स्थापित गर्ने।
सकिन्थ्यो, त्यसलाई चाहिँ अर्को केही ढङ्गले गर्न सकिन्थ्यो। अब यत्रो तपाईँले बिलियन डलर लोन लिनुहुन्छ भने त्यो बिलियन डलरको लोन चाहिँ ल नेपालमा चाहिँ ब्याचलर पास गरेर मास्टर नपढ्ने मान्छेहरूको लागि स्थापित गर्नलाई 100 जनाभन्दा बढी मान्छे मिलेर काम गर्छ भने यो भन्न सकिन्थ्यो।
तर हामी कहाँ त अहिलेसम्म जसले नेतृत्व गर्यो तिनीहरू नियर अबाउट सेन्टर लेफ्ट नै थिए होला। जस्तो जसले हामी कङ्ग्रेस भन्छौँ, उसले पनि समाजवादको नारालाई स्थापना कालदेखि अङ्गीकार गरेको छ। तिनै कङ्ग्रेस र कम्युनिस्टहरूको शासन रह्यो देशमा।
होइन, कङ्ग्रेसभित्रको सेन्ट्रल लेफ्टभन्दा एक्सट्रिम राइट नै त्यहाँ बढी, सेन्ट्रल राइटभन्दा अझ अलि एक्सट्रिम राइटले नै त्यो हालिमाली गर्यो वास्तवमा। बीपीको कुरालाई छोडेर है, बीपी चाहिँ सोसलिस्ट नै हुन् मान्छे, म हाइली रेस्पेक्ट पनि गर्छु उहाँका विचारलाई, कुरालाई, कार्यक्रमहरूलाई पनि। जस्तै अहिले भनौँ न, हिजोका दिनमा बीपीले भनेको कुरा के थियो भने हरेक मान्छेहरूको घरमा एउटा लैनो गाई होस् होइन। यद्यपि अहिले लैनो गाई चाहिँ बाटा बाटामा फ्रीमा पाइन्छ, कसैले घरमा पाल्दैन बीपीले भनेको लैनो गाई। तर त्यो बेलाको हेर्नु त, त्यो बेलाको कन्सेप्ट त सबैको घरको घाँस बाँस कपास कम्युनिस्टको नारा र बीपीको नारासँग धेरै ठुलो डिस्टेन्स थिएन नि। सेन्ट्रल एक्ज्याक्टली उनले व्यवहारिक कुरा गरेका थिए होइन।
हामी बढी सैद्धान्तिक, उनीहरू बढी सैद्धान्तिक थिए कम्युनिस्ट, उनले व्यवहारिक कुरा गर्थे।
यद्यपि त्यो कुरो अहिले चाहिँ बीपीका लैना गाईहरू बाटो बाटोमा रोड रोडमा फ्रीमा मान्छेले नपालेर त्यत्तिकै छ, त्यो त छुट्टै कुरा भयो, समयको परिवर्तनले ल्याएको कुरा भयो। तर कन्सेप्ट चाहिँ के हो भने हरेक मान्छेले दुध खान पाओस्, दुध र भात खान पाओस् होइन भन्ने त हो नि त। त्यो चाहिँ कुरा ठिक हो, तर त्यसलाई व्यवहारमा ल्याउने बेलामा पछि खास गरी 46 सालपछिको कङ्ग्रेसले त्यो कुरालाई चाहिँ ध्यान दिएको कहीँ पनि देखिएन र जहिले पनि उच्च घरानीहरूको स्वार्थमा नीतिहरू बन्दै गए। तपाईँले वास्तवमा भन्ने भने निजीकरणको एउटा तिनीहरूले धेरै खालका बेनिफिट भयो भन्ने ढङ्गको तर्क वितर्क गर्छन्, त्यो छुट्टै इस्यु बन्न सक्छ, तर त्यसले वास्तवमा फाइदा गरेको चाहिँ देखिँदैन र नीतिहरू मूलत उच्च घरानाहरूलाई समर्थन गर्ने खालका बने। त्यसले गर्दा लोक कल्याणतिर जाने सम्बन्ध कुरै भएन। जस्तै भनौँ न भारतको कृषि क्षेत्रलाई र नेपालको कृषि क्षेत्रलाई जति गरे पनि प्रतिस्पर्धी किन बनाउन सकिएन दाँजोमा, दुईटाको दाँजोमा भन्दाखेरि भारतमा कृषिले टन्न सस्तो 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 ऋणमा ब्याज पाउँछ, सरी सस्तो ब्याजमा ऋण पाउँछ होइन, अनि पेट्रोलियम प्रोडक्ट्सहरूमा चाहिँ अनुदान पाउँछ, सस्तो मूल्यमा पाउँछ, कृषकको लागि छुट्टै डिजल पेट्रोलियम प्रोडक्ट्सहरू उपलब्ध गराउँछ।
अनुदान पायो, सहयोग पायो, ऋण पाउँछ,
सिँचाइको कुरामा नेपालका नहर होइन, नदी नाला आदि इत्यादिको चरम दुरुपयोग सदुपयोग के के हो त्यो गरेर उनीहरूले सिँचाइ पुऱ्याएकै हुन्छन्।
गरेकै छ।
तपाईँको सिँचाइको लागि प्रयोग गर्ने बोरिङहरू र पेट्रोल के भन्छ त्यो मोटरले तान्ने बोरिङहरूलाई दिने त्यो करिब करिब फ्री अफ कस्ट जस्तै पर्दछ तिनीहरूलाई। अनि त्यो उत्पादन गरेको चिजलाई त्यसरी उत्पादन गरेको चिजले अनि हाम्रोमा चाहिँ ब्याङ्कमा एकदम लाइन लागेर महिनै पछि ब्याज तिरेर त्यसपछि गएर ल्याएको ऋणबाट उत्पादन गरेकोले प्रतिस्पर्धा गर्न सक्छ? सक्दै सक्दैन।
5-7% कुल कर्जाको 5-7% किसानलाई दियो भनेको छ, त्यसमा पनि 5% मात्रै ब्याज दियो भन्दा पनि समस्या आइरहेको छ कार्यान्वयनमा।
एकदमै। त्यसले गर्दा त्यो प्रतिस्पर्धा गर्न सक्ने क्षमतै हुँदैन। हाम्रोमा एउटा 1 किलो धान उत्पादन गर्न वा 1 किलो फलफुल उत्पादन जति कस्ट लाग्छ त्यसको 75% कम कस्टमा इन्डियन बजारमा उत्पादन भएपछि त तपाईँको बाटोको खर्च समेत जोड्दाखेरि इन्डियाबाट ल्याउने स्याउ चाहिँ नेपालको भन्दा भनौँ न आधाभन्दा सस्तो पर्ने भएपछि नेपालले किन खान्छ त्यो स्याउ? इन्डियाकै खान्छ नि। किनकि अहिलेको जमानामा वस्तु र सेवाको प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा दुईवटा कुराले मात्र निर्धारण गर्छ, राजनीतिले गर्दैन त्यो कुरा। त्यो कुरा निर्धारण गर्ने भनेको वस्तुको गुणस्तर र वस्तुको मूल्य हो। मूल्य सस्तो छ, तपाईँको गुणस्तर हाम्रोभन्दा कमजोर हो भन्ने कुराको आधार छैन, हामीसँग ल्याबहरू छैन, टेस्ट गर्ने चिजहरू छैन।
जस्तै कि बाइकट चाइना लेखिएको टी सर्ट इन्डियामा व्यापक बिक्यो, त्यो चाहिँ चाइनाबाट पठाइएको थियो भन्ने।
हो, व्यापारलाई त्यसरी हेर्नुपर्छ। चाइनाले राजनीतिसँग सरोकार नगरेर तपाईँले उदाहरणको रूपमा ल्याउनु भयो, मैले पनि फेसबुकमा हेरेको थिएँ कि होइन बाइकट चाइना भनेर इन्डियनहरूको नारा चाहिँ बनाएर चाइनाले त्यो टी सर्ट बेच्न सक्छ, क्यापहरू बेच्न सक्छ भने बिजनेसको चलाकी त्यो हेर्नु न। तपाईँको शीतयुद्धको बिचमा, शीतयुद्धको अवधिमा अमेरिकालाई हतियार बेच्ने र रसियालाई हतियार बेच्ने भनौँ न, त्यो दुइटैलाई हतियार बेचेर चलाक भएको राष्ट्र चाहिँ नेपालको जापान, के अरे एसियाको जापान होइन। चलाकी त बिजनेसमा त्यो खालको त हुनु पऱ्यो नि त। त्यसले गर्दा हाम्रो प्रतिस्पर्धीले कस्तो वस्तु उत्पादन गरेको छ, हाम्रो प्रतिस्पर्धी वस्तु उत्पादन गर्ने उत्पादकले के खालको सहुलियत पाएको छ, त्यो कुरालाई म्याचै नगरिकन एकैचोटि अनुदान घटाउने बजेट तपाईँको 52-53 सालदेखिको बजेटले त अनुदान घटाउने भन्दा त अरू केही पनि गरेको छैन। त्यति बेला इन्डियामा के भएको थियो भन्ने कुरो हेर्दै हेरेन। त्यसले गर्दा अब 5-7 वर्ष हामीले अब मिहिनेत गरेर त्योसँग बराबर लाँदाखेरि पनि नेपालका कृषकहरू इन्डियाको भारतको कृषकहरूसँग प्रतिस्पर्धी गर्न सक्ने हैसियतै बन्दैन, किनकि हिजोको दिनमा त्यसरी ड्यामेज भएको छ। त्यही भएर अर्थमा कृषि मन्त्रीले कहाँ मैले आज पढेको थिएँ, उहाँले भन्दै हुन्थ्यो कि नेपालको कृषि क्षेत्रलाई जानेरै बर्बाद गरिएको रहेछ, त्यही कुरा हो।
जस्तो अर्थतन्त्रमा अर्थशास्त्रमा सिद्धान्त होला, खर्च गरेपछि लाभ प्राप्त हुनुपर्छ।
हजुर।
हामीले आजका दिनमा जुन ट्रेन्डबाट खर्च गऱ्यौँ त्यसको प्रतिफल, त्यसको लाभ, त्यसको रेसियो तपाईँहरूको भाषामा कहीँ न कहीँ यस्तो हुनु पर्ला भनेर त आकलन गरिएकै होला, प्राप्त गऱ्यौँ
यसो छ के छ भने खर्च, विकासको खर्चलाई हेर्ने सबै कुरालाई आम्दानीसँग मात्र जोडेर त हेर्नु हुँदैन। यो चाहिँ वास्तवमा यो चाहिँ राजनीतिक अर्थशास्त्र हो, प्योर अर्थशास्त्र होइन।
हुँदैन, त्यसको बहुआयामिक असर होला, एकदम
खास गरी पोलिटिक्ससँग जोडिने कुराहरू हेर्दाखेरि यसका अरू बहुआयामिक क्षेत्रहरू पनि हेर्नुपर्छ, नाफालाई मात्र हेर्नु त हुँदैन। तर के हो भन्दाखेरि हामीले अहिले बनाउने नीतिले नेपाल 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि कहाँ अडिन्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। हफाजतले नीति बनाएर नीति परिवर्तन गरेर अनि त्यसको इम्प्याक्ट, लङ टर्म इम्प्याक्ट र सर्ट टर्म इम्प्याक्ट कहाँ पर्छ भन्ने कुरो नहेरिकन त्यत्तिकै चाहिँ बनाउनु चाहिँ त्यो मूर्खता हो। नेपालमा धेरै नीतिहरू त्यस्ता बनेका छन् होइन, यस्ता अनेकन इक्जाम्पलहरू दिन सकिन्छ तपाईँले। जस्तै हिजोका दिनमा निजीकरण गर्दाखेरि कस्ता उद्योगहरूलाई निजीकरण गरियो भनौँ न, रसियाले, चाइनाले एक हिसाबले वैचारिक हिसाबले दिएका हुन् भन्ने आधारबाट त्यहाँ बढी आक्रमण गरियो होला, त्यो एउटा पाटो छ।
राम्रा चिज
तर त्यो निजीकरणको लाभ वा हानि के भयो भन्ने कुरा त अहिले गएर ती उद्योगको अवस्था हेर्दा थाहा भइहाल्छ। तपाईँले भृकुटी कागज कारखाना निजीकरण गरेपछि चलेको भए ल राम्रो मानिन्थ्यो, तर चलेन। हरिसिद्धि इटाटाल कारखानाको उदाहरण त्यस्तै छ। तपाईँको बाँसबारी छाला जुत्ताको कारखाना, यद्यपि त्यहाँ मलाई लाग्छ बाँसबारी छाला जुत्ताको त्यो जमिन चाहिँ खाली नभएको भए गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र चाहिँ बन्थेन होला, त्यो चाहिँ त्यो अन्त कहीँ बन्थ्यो वा नबन्थ्यो पनि होला, त्यो पनि म भन्दिनँ।
तर अन्त त बन्न सक्थ्यो, अन्त पनि बन्थ्यो।
जग्गा पाएको हुनाले दिएको बनेको पनि हुनसक्ला, त्यो एउटा कन्सिक्वेन्स मात्रै हुनसक्ला। तर त्यो उद्योग कहाँ चल्या त? निजीकरण गरेको उद्देश्य त के हो भने यी उद्योगहरू सरकारले चलाउन सकेन, प्राइभेट क्षेत्रले चलाउँछ भनेर दिए होइन। कुन चाहिँ उद्योग निजीकरण गरेको उद्योग अहिले चल्या मलाई बताउनु त, कहीँ पनि छैन नि।
नेपाल यति बेला पूर्वाधार विकासको डिपार्चर टेक अफ गर्ने चरणमा छ। हामीलाई निकै ठुला पूर्वाधारहरूको निर्माणमा विविध प्रकृतिका लगानीहरू आवश्यक छ। औद्योगिकीकरणको चरणमा पनि त्यसै गरी लगानीहरूको आवश्यकता छ, त्यो आन्तरिक होस् वा बाह्य होस्। त्यस्तो प्रकृतिको लगानी कसरी आकर्षित गर्ने?
यसमा चाहिँ के छ भने सरकारले अब वास्तवमा भन्ने गरिन्छ नि, सरकारले व्यापार गर्नुहुन्न तर पूर्वाधारहरू बनाइदिनुपर्छ भन्ने त्यो एउटा सैद्धान्तिक पक्ष छ। त्यो पक्षसँग मैले अहिले सहमति र विमति केही गरिराख्नु जरुरी भएन। अर्को के छ भन्दाखेरि व्यापार समेत सरकारले नै गर्नुपर्छ भन्ने पनि छ। सरकारले गर्दाखेरि यसका व्यवस्थापकीय समस्याहरू पनि छन्। हिजोका दिनमा जस्तै भनौँ न वाणिज्य ब्याङ्कको पनि, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि ठुलो समस्याबाट गुज्रेको थियो, तर त्यसको व्यवस्थापकीय क्षमता वृद्धि गरेको हुनाले नेपालको अहिले एक नम्बरको कमर्सियल ब्याङ्क भयो, वाणिज्य ब्याङ्क भयो।
एकदम प्रतिस्पर्धी भयो,
तर त्यसलाई हिजो निजीकरण गरेर अरू कुनै ब्याङ्कमा पठाइदिएको भए के हुन्थ्यो भन्दा यो त अहिलेको अवस्थाको वाणिज्य ब्याङ्क त हुन्थेन, यो खालको लिडर्स त बन्न सक्ने थिएन। यसको आशय चाहिँ के हो भने सरकारसँग हरेक सेक्टरको नमुना इन्डस्ट्री, नमुना संस्था, नमुना उद्योग यस्तो भएको राम्रो। त्यो भयो भने निजी क्षेत्रले ठिक ढङ्गले डिसिप्लिनमा रहेर काम गर्छ, तुलना गर्न पाइन्छ नि होइन।
तुलना गर्न पाइँदैन,
त्यो गरिएन भने चाहिँ के हुन्छ भने भद्रगोल भद्रगोल हुँदै जान्छ। पुल्चोकको इन्जिनियरिङ संस्था राम्रो भएको हुनाले अहिले नेपालको इन्जिनियरिङ संस्थाहरूको अरू संस्थाहरूको पनि भ्यालु राम्रो छ होइन। महाराजनको शिक्षण अस्पतालको भ्यालु राम्रो भएको हुनाले नेपालमा मेडिकल शिक्षा राम्रो छ भन्ने म्यासेज एसियन कन्ट्रीहरूमा गएको हुनाले र बङ्गलादेशबाट, भारतबाट, श्रीलङ्काबाट नेपालमा विद्यार्थीहरू पढ्न खोज्छन् नि।
गएको छ।
हो, यो कुरा उद्योगमा पनि लागू हुन्छ। नेपालमा सरकारको एउटा राम्रो सिमेन्ट उद्योग नमुना चल्यो भने त्यसले प्राइसको लागि एउटा बेन्चमार्क सेट गर्छ, क्वालिटीको लागि बेन्चमार्क सेट गर्छ।
तपाईँहरूको भाषामा बजार हस्तक्षेप,
बजार हस्तक्षेप पनि नभनौँ, बजारलाई अनुगमन गर्ने एउटा माध्यम बन्छ। त्यहाँ काम गर्ने एक्सपर्टहरू हुन्छन्, तिनीहरूले गर्दा सिमेन्ट उद्योगको क्वालिटी कस्तो हुनुपर्छ भन्ने त्यहाँ काम गर्ने मान्छेले जानेको हुन्छ नि। सरकारले सिमेन्ट उद्योगको बारेमा बाहिरबाट मान्छे हायर गरेर मात्रै म्यानेजरहरूले जे जे भन्यो त्यही जे कुरा मान्ने स्थिति भयो भने त्यो उद्योगको क्वालिटी मेन्टेन हुँदैन, कन्सिस्टेन्सी पनि हुँदैन। त्यसले गर्दा वाणिज्य ब्याङ्कले ब्याङ्किङ सेक्टर धेरै बिग्रेको छैन नेपालमा भनिन्छ नि, किन भन्दा सरकारका वाणिज्य ब्याङ्कहरू बलिया छन् नेपालमा, त्यसले गर्दा अरू वाणिज्य ब्याङ्कहरू ठिक छन्। नेपालको मेडिकल शिक्षाको बारेमा अलि तुलनात्मक रूपले कम बिग्रेको छ, कतिपय ठाउँमा त राम्रो पनि छ। त्यो किन भन्दा बेन्चमार्क छ हामीसँग, टियुसँग कम्पेयर गर्ने, आइओएमसँग कम्पेयर गरिन्छ, इन्जिनियरिङको सन्दर्भमा आइओईसँग कम्पेयर गरिन्छ। त्यही ढङ्गले युनिभर्सिटीको सबै डिपार्टमेन्टहरू बनेको भए के हुन्थ्यो भन्दाखेरि शिक्षाको मामलामा विदेश जानुपर्ने थिएन, त्यो एउटा बेन्चमार्क सेट हुन्थ्यो नि। त्यसले मूल्य नियन्त्रण गर्ने कुरालाई पनि सपोर्ट गर्छ, गुणस्तर निर्धारण गर्ने कुरालाई पनि सपोर्ट गर्छ र फर्दर प्लानिङको लागि पनि चाहिने जनशक्ति त्यहीँ चाहिँ तयार भइसकेको हुन्छ। त्यसले गर्दा हरेक सेक्टरमा एउटा एउटा कम्तीमा एउटा दुईवटा वा प्रदेश वाइज कुनै एउटा सरकारले, स्थानीय तहले वा प्रदेश सरकारले वा केन्द्रीय सरकारले त्यो केही एउटा त्यो आधार चाहिँ बनाउन सक्यो भने सरकारले चाहिँ एउटा इक्जाम्पलहरू सेट गर्ने इन्डस्ट्रीहरूमा लगानी गर्ने र त्यसलाई राम्रोसँग चलाउन सकिन्न भने त्यो जबरजस्ती त्यो कार्यकर्ता भर्तीको लागि चाहिँ त्यो नगर्ने एउटा। र पूर्वाधारमा राम्रो पूर्वाधार जसले प्रोडक्सन हबहरू क्रिएट गर्न सकोस्, व्यापारलाई बढाउने, उद्योगलाई बढाउने हिसाबले चाहिँ पूर्वाधारमा लगानी गर्न सक्यो भने त्यस्तो लगानीहरू चाहिँ वैदेशिक सहायता वा सस्तो अनुदान वा ऋण, सस्तो ब्याजको ऋण, यस्तो यस्तो व्यवस्था, यस्तो पुँजीलाई जम्मा गरेर गर्न सकिने कुराहरू हुन् एउटा। दोस्रो चाहिँ पूर्वाधारमै पनि पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा पनि जान सकिन्छ। धेरै विकसित राष्ट्रहरूमा त्यो पनि छ कि ल एउटा राम्रो पूर्व एउटा भनौँ न बाटो बनाऊ, त्यसबाट यति रुपियाँ सर्टेन एउटा एमाउन्ट चाहिँ टलको रूपमा वा शुल्कको रूपमा के भन्छ त्यहाँ त्यो ल्याऊ र यति वर्षपछि त्यो चिज तिमीले सरकारलाई हस्तान्तरण गरेर त्यसरी पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टबाट त्यहाँ 40% गभर्मेन्टले हालेर 60% प्राइभेटले हाल्ने, तर यति पर्सेन्ट चाहिँ खाने एउटा त्यो कन्सेप्टले जाने एउटा व्यवहारिक रूपमा त्यो चाहिँ भएको छैन र ब्युरोक्रेटिक हडल्सहरू त्यहाँभित्र धेरै छन्।
तर हामी कहाँ नि ऐन आएपछि थुप्रै भयो तर काम गरेन के अरे,
त्यसले गर्दा मान्छेले झट्ट आँट्दै आँट्दैन एउटा। दोस्रो चाहिँ तेस्रो चाहिँ के छ भने व्यापारमा चाहिँ लगानी गर्नको लागि सरकारले एक्जाम्पलरी बेन्चमार्क सेट गर्ने संस्थाहरू बनाउन चाहिँ सक्छ, तर सबै व्यापार सबै मार्केट गभर्मेन्टले पुरा गर्छु भन्ने कुरा त्यो सम्भव छैन। हामीले भनेको समाधानमा पुगिहाल्ने अर्थतन्त्र होइन, हाम्रो अर्थतन्त्र भनेको समाधान उन्मुख बनाउने हो, आधार निर्माण गर्ने हो।
आधार निर्माण गर्ने।
बेन्चमार्क चाहिँ सेट गरेर प्राइभेट सेक्टरलाई खेल्न देऊ।
यसरी खेल्न दियो कि सरकारले राखेका नियमहरू बजारमा चाहिँ बजारका मापदण्डहरूलाई समेत ख्याल गर्दै अनुगमन मेकानिजम राम्रो बनाएर काम गर्न दियो, नाफा खान दियो।
पूर्णता
त्यो गर्नको लागि चाहिँ हामीले नेपालमा वैदेशिक लगानी प्राइभेट निजी क्षेत्रबाट, नागरिकको स्तरबाट, संस्थागतबाट, सरकारको बिचको सम्बन्धले मात्र लगानी आउँदैन, नागरिक नागरिकको बिचमा लगानी त्यो सम्बन्ध स्थापित हुनु पर्यो।
एकदमै
पिपुल टु पिपुल कनेक्सन, कनेक्टिभिटीको कुरा छ, त्यो कुरामा ध्यान दिनु पर्यो। Corporate house to corporate house, नेपालको कर्पोरेट हाउसदेखि अब छिमेकी कर्पोरेट हाउसको बिचमा त्यो खालको भेन्चरहरू स्थापित गर्नको लागि एउटा माहौल क्रिएट हुनु पर्यो। त्यो बन्न सक्ने स्थिति भयो भने नेपालमा व्यापार गर्नको लागि, उद्योग गर्नको लागि पनि लगानी आउँछ। र लगानी गर्नको लागि नेपालमा अन्तभन्दा सजिलो त म भन्दिनँ, हामीले बेच्न पर्ने मूलत तिनवटा कुरा छन्। एउटा, हाम्रो छिमेकमा राम्रो बजार छ, त्यो अरू धेरै राष्ट्रहरूमा त्यो छैन।
छैन,
त्यो हिसाबले हामी एकदम राम्रो पोजिसनमा छौँ, नम्बर 1। नम्बर 2, विदेशी पुँजी जाने अर्को आधार भनेको सस्तो श्रम शक्ति हो। जहाँ सस्तो श्रम शक्ति छ त्यहाँ चाहिँ उद्योगहरू लगानी गर्न मान्छेहरू जान्छन्। इस्ट एसियन मिराकल भन्न तपाईँहरूले सुन्नुभएको छ, त इस्ट एसियन कन्ट्रीहरूमा एकदम उनीहरू नीतिगत रूपमा पनि उनीहरू अरूभन्दा उदार बने छिटै, र श्रम पनि खास गरी त्यति बेलासम्म चाहिँ बढी डेभलप कन्ट्रीहरूमा, विकसित राष्ट्रहरूमा मात्रै सामानहरू उत्पादन गर्ने प्रचलन थियो।
सस्तो
त्यसपछि 80को अन्तिमतिरबाट हेर्दाखेरि तपाईँले हेर्नुभयो भने इस्ट एसियन टाइगरहरू बन्ने चरण सुरु भयो। त्यो किन भन्दाखेरि नीतिगत रूपमा उनीहरू उदार बने अनि श्रम शक्ति अन्तको भन्दा सस्तो थियो। त्यो कुरा चाइनामा पनि लागु हुन्छ, चाइनाले पनि गरेको त्यही हो। यो दोस्रो पोइन्ट हो। हामीसँग श्रम शक्ति पनि सस्तो नै छ। त्यही श्रम शक्ति सस्तो यहाँ नेपालमा भएको हुनाले यहाँभन्दा अलि बढी पाइन्छ कि भनेर मान्छे बाहिर जाने हो। तर तपाईँ अहिले गाउँमा गएर हेर्नु भने त्यो सिनारियो अलिकति चेन्ज पनि भएको छ, तर त्यो त्यत्रो ठुलो निर्णायक छैन। र तुलनात्मक हिसाबले हाम्रो श्रम शक्ति भारतको भन्दा पनि सस्तो हो। एउटा हाम्रा डिसएडभान्टेजहरू छन्, दूरीका कुराहरू, लागतका कुराहरू, ब्याड गभर्नेन्सका कुराहरू छन्। ती तिनटै कुरालाई चाहिँ विभिन्न स्ट्राटेजिक ढङ्गले सल्भ गर्ने र हाम्रो बजारको फाइदा लिन सक्ने, हाम्रो सस्तो जनशक्तिको फाइदा लिन सक्ने, हाम्रो हावापानी होइन, हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेजका पक्षहरू त्यसलाई लिन सक्ने कुरा चाहिँ दिन बाहिर जमातलाई, इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्टमेन्टलाई आह्वान गर्न सक्यो भने त्यो एउटा बाँध्न सक्छ। र गभर्नेन्सको क्वालिटी इम्प्रुभ गरेर डुइङ बिजनेस इन्डिकेटरमा फड्को मार्ने चाहिँ हाम्रो त्यो म्यासेज चाहिँ त्यतापट्टि ध्यान चाहिँ जानुपर्छ।
जस्तो सरकारले ठुला लगानी भित्र्याउने, आन्तरिकलाई प्रवर्धन गर्ने भनेर लगानी बोर्डको संरचना खडा गर्यो, ऐन पनि एक दुई पटक संशोधन गरिसक्यो, पछिल्लो चरणमै दुई पटक त लगानी सम्मेलन नै गरिसक्यो, धेरै प्रतिबद्धताहरू आए तर लगानी भित्रिएनन्। हामीले एक्सप्लोर गरेका प्रोजेक्टहरू नै एप्रोप्रिएट थिएनन् वा अरू खालका हर्डल्सहरूले यो चिजलाई हामीले एट्र्याक्ट गर्न सकेनौँ।
हो, यसमा त मूलत तिनवटा कुरा महत्त्वपूर्ण छन्।
प्लिज।
यसमा एउटा हाम्रो इन्टरनेसनल मिडियासँग एक्सपोजर त्यस्तो खालको छैन। नेपालमा विज्ञापन गरेर विदेशी लगानी आउँदैन। एउटा हामीले अन्तर्राष्ट्रिय समाचार माध्यमहरू, अन्तर्राष्ट्रिय सञ्जालहरूमा हाम्रो देशका लगानीका अवसरका बारेमा कति छलफल गरेका छौँ, मलाई त्यस्तो लाग्दैन कहीँ। बिबिसीमा हाम्रो एउटा एड कहिले बजे जस्तो लाग्दैन, सिएनएनमा एउटा एड बज्दैन, अल जजिरामा बज्दैन, सिसिटिभीमा बज्दैन। यो नेपालको टेलिभिजन र अनि नेपालका मिडियाहरूमा हल्ला गरेर यो वैदेशिक एड चाहिँ आउँदैन एउटा। दोस्रो चाहिँ नेपालभित्रैको लगानीलाई हामीले राम्रोसँग मोटिभेट गर्न सकिरहेका छैनौँ। जब नेपालका लगानीकर्ताहरू सन्तुष्ट छैनन् भने बाहिरका लगानीकर्ताहरू कसरी आउँछन्, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ पर्याप्त ध्यान पुगेको छैन। नेपालकै लगानीकर्ताहरूले हामीले यो समस्या भयो, यो समस्या भयो, यो समस्या भयो भन्ने एउटा जुन हल्ला बेला बेलामा आइरहेको छ, यसले बाहिरबाट आउन सक्ने लगानीलाई निरुत्साहित गरिरहेको हुन्छ। त्यो पाटोमा हामीले ध्यान दिनुपर्छ। त्यहाँ ध्यान पर्याप्त पुगेको छैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हो भने नेपालमा राजनीतिक रूपमा स्थायित्व आएको धेरै वर्ष भएको छैन, 3 वर्ष मात्रै भयो, तर नीतिगत रूपमा अस्थिर छ भन्ने म्यासेज अहिले पनि विश्वव्यापी रूपमा छ नेपालको बारेमा। किन भन्दाखेरि अब एक खालको कम्युनिस्ट सरकार आएको छ, यसले के गर्छ, हिजोको जतिको पनि हुन्छ कि हुँदैन, अनि ट्याक्स भनौँ न नेपालमा लगानी चाहिँ ल्याउन पाइने, लान नपाइने, फर्काउन पाइन्न, होइन क्यापिटल गेन ट्याक्सहरू बढी, यी सबै कुराहरू छन् त्यहाँ, त्यो झन्झटिलो प्रक्रियाहरू छन्, ती सबैलाई एउटा सरलीकृत गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरेर नेपालको सन्दर्भमा यो व्यवसायहरूले के खोज्दो रहेछ भने सामान्य अवस्थामा त व्यापार हुन्छ, तर झैझगडा पर्दाको अवस्था जब कन्ट्र्याक्ट ब्रिच हुन्छ नि, त्यो बेलामा त्यो कन्ट्र्याक्ट ब्रिचको कन्डिसनलाई कसरी सल्युसन गर्न सकिन्छ भन्ने कुरा हेर्छ।
त्यसले गभर्नेन्सको क्वालिटीसँग, न्याय प्रणालीसँग त्यसको हुन्छ। र नेपाल चाहिँ यस्ता व्यावसायिक मुद्दाहरू फर्सोड गर्ने कुरामा हाम्रो ब्याड रेपुटेसन छ।
जस्तो मैले तपाईँलाई मैले यही रोकेँ, श्रीलङ्काले चाहिँ द्वन्द्वका दौरान पनि विकास गर्न सक्ने, हामी चाहिँ स्थिर भयौँ भन्दा पनि नसक्ने त्यस्तो पनि हुन्छ र।
त्यो रेपुटेसन पनि हामीले करेक्सन गर्नुपर्नेछ। हो, त्यसमा चाहिँ के थियो भने श्रीलङ्कामा ब्रिटिस कलोनीको प्रभाव थियो र संस्थागत विकास राम्रो भएको थियो। त्यहाँका अदालतहरू अलि चुस्त दुस्त थिए हाम्रोभन्दा, कन्ट्र्याक्टलाई लागू गर्ने सिस्टम चाहिँ त्यहाँ राम्रो थियो र गभर्नेन्स क्वालिटी चाहिँ उनीहरूले ब्रिटिसको फलोअप गरेको थियो, जसले मतलब नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, आइडियोलोजीको हिसाबले पुँजीवादी खेमा भने पनि पुँजीपतिले पुँजीवादीलाई बढी विश्वास गर्नु त अन्यथा होइन नि। पुँजीपति आएर सोसलिस्ट त विश्वास गर्दैन, कति बेला विश्वास गर्छ? जब नाफा खान पाउँछ र हामीले तिम्रो चाहिँ सम्पत्तिमा दखल पुर्याउँदैनौँ भन्ने कुरा होइन, विश्वास नपाउन्जेलसम्म उनीहरू आएर त लगानी गर्दैन। हामीले त्यो म्यासेज हो, हामी पुँजीवादी के अरे सोसलिस्ट कन्ट्री हो, हामी चाहिँ सोसलिस्ट कन्ट्री पनि नभनौँ, हामी सोसलिस्ट पार्टीहरू हौँ, हामी सत्तामा छौँ, तर हेर चाइना हेर, भियतनाम हेर, तिनीहरू पनि सोसलिस्ट हुन्, हामीले विदेशी पुँजीलाई सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ हामीले दिन सक्नु पर्यो। त्यो चाहिँ मलाई जान सके जस्तो लागेको छैन एउटा। अर्को चाहिँ मैले अघि भन्दै थिएँ, अदालती प्रक्रियाहरू पनि अन्तर्राष्ट्रिय लगानीलाई लगानीको सन्दर्भमा परेका मुद्दा मामिलाहरू फर्सोड गर्ने विशेष अदालतको व्यवस्था गरेर यस्ता यस्ता प्रकारका मुद्दाहरू 6 महिनाभित्रमा टुङ्गाइन्छन् भन्ने खालको म्यासेज जब अन्तर्राष्ट्रिय जगतमा गयो भने त्यसले चाहिँ हाम्रो सरकारको काम गर्ने तौर तरिकामा सकारात्मक प्रभाव देखिनेछ होइन। त्यो ढङ्गले हामीले सोच्न सकेको छौँ जस्तो लाग्दैन। यी सर्टेन कुराहरू छन्, मैले सबै कुरा अहिले चाहिँ डिटेलमा नजाउँ, त समय पनि अलिकति गाह्रो छ, तर यी 10-15वटा कुराहरू चाहिँ लिस्टिङै गरेर जाने हो भने उनीहरूको पैसा लगानी गरेको र यहाँ कमाएको पैसा लाने बेलामा हामीलाई चाहिँ गाह्रो हुन्न है। तिमीहरूको प्रोजेक्ट चाहिँ हामीले 6 महिनाभित्र रजिस्टर गर्छौँ भने 6 महिनाभन्दा कम समयमा तिमीहरूले पैसा लान जाँदा यहाँ बेचेर जान पाउँछौ भन्ने कुराको ग्यारेन्टी दिन सकियो भने लगानी आउँछ, एउटा कुरा। दोस्रो कुरो उनीहरूको लागि चाहिने पर्याप्त पूर्वाधार हामीले बनाइदिन सक्नु पर्यो। तेस्रो कुरो हामी कहाँ जटिल समस्या चाहिँ ट्रेड युनियनहरूको समस्या पनि छ। उनीहरू हाम्रो ट्रेड युनियन मुभमेन्टसँग डराउँछन्, त्यसको लागि कसरी श्रम सम्बन्ध राम्रो चाहिँ भएको छ, किनकि यो बिचमा सरकार र भनौँ न श्रम आन्दोलनहरू, श्रमिकहरूले गर्ने आन्दोलन, ठुल्ठुला आन्दोलनहरू भएका छैनन्।
तर श्रम सम्बन्ध त राम्रो भइसक्यो भन्ने छ के अरे,
तर श्रम कानुनलाई अब नेपालको श्रम कानुन भारतको श्रम कानुनबाट प्रभावित छ भन्ने खालको म्यासेज छ, यद्यपि होइन त्यो कुरा होइन।
हायर एन्ड फायर
भारतले अलिकति बिस्तारै त्यो म्यासेज क्लियर गर्न 10-15 वर्ष लाग्यो, 2004 पछि उनीहरूले त्यसमा मिहिनेत गरेर लागेका हुन्। हामी कहाँ अझै पनि हडताल सडताल आदि इत्यादि यो चाहिँ हायर एन्ड फायरको कन्डिसन यी सबै कुराहरू छन्। पुँजीपतिले सकेसम्म मजदुरलाई निचर्नै चाहने हाम्रो त्यो ब्याड म्याल प्र्याक्टिस भनौँ, अनि मजदुरले पनि सकेसम्म यो चाहिँ दुश्मनै हो भन्ने टेन्डेन्सी चाहिँ लाई कहीँनिर गएर म्याचिङ पोइन्टमा लानुपर्छ। र मूलत अदालती प्रक्रियामा जति कुरा केसहरू जान्छन् तिनीहरू 6 महिनाभन्दा कम समयमा फर्सोड गरिदिन्छन् भन्ने कुराको विश्वास दिँदा बित्तिकै अनि लगानीकर्ताहरू यहाँको हावा पानी सबै कुरोको जुन पोजिटिभ एउटा इन्भाइरोमेन्ट छ त्योसँग म्याचअप हुने गरी आउन सक्छ जस्तो लाग्छ।
चाँडो फर्सो ठुला लगानी भित्र्याउने जिम्मा पाएको लगानी बोर्ड आज जुन संरचनामा छ, जुन कार्यक्षेत्र र अधिकारसहित बसेको छ, त्यहीँभित्र रहेर चाहिँ उसले अहिले के गर्न सक्छ?
अधिकारको हिसाबले गर्न त मूलत क्याम्पेनिङै गर्ने हो, उनीहरूले अहिले विश्वास दिलाउने हो। नीतिगत रूपमा यी कुराहरू सजिलो भयो भने लगानी बढी आउँछ भन्ने कुराले लबिङ गर्ने हो सरकारसँग, सरकारको लेजन अफिसरको हिसाबले काम गर्नु पर्यो लगानी बोर्डले एउटा त। दोस्रो चाहिँ नेपालमा अहिले नेपाली डायस्पोराहरू पनि देशका विश्वका विभिन्न भागहरूमा लिडिङ पोजिसन त पोलिटिकल्ली लिडिङ पोजिसन त नभनौँ, तर ब्युरोक्रेटिकको एउटा सर्टेन लेभलमा पुगेको छ, तिनीहरूको सहयोग लिने एउटा स्थिति बन्न सक्नु पर्यो।
सोसियली
तिनीहरूलाई पनि नेपालमा लगानी गर्दाखेरि अन्तभन्दा यो फाइदा हुन्छ भन्ने कुरो म्यासेज दिन सक्नु पर्यो। र तिनीहरू आउँदाखेरि तिनीहरूसँग भेन्चर क्यापिटलको रूपमा अरू मान्छेहरू पनि सँगै आउँछन्, त्यो लबिङमा जान पर्यो।
हामी कहाँ एउटा चर्चित उखान छ, जस्तो आफू उस्तै च्यापु। देश कस्तो छ, समाज कस्तो छ, नागरिक कस्ता छन्, नेता कस्ता छन्, कर्मचारी कस्ता छन् भन्ने कुरो ती यावत आफ्नै नेचरहरूको एकुमुलेटेड रूपले निर्धारण गर्छ। हामी आज जहाँ छौँ त्यहाँ आइपुग्दा यथेष्ट पर्याप्त अपेक्षा गरे अनुसारको प्रगति भएन, विकास भएन भनिरहेका छन्। त्यसमा मूल दोष कसको, सहायक रोलमा को को रहे?
अब यो चाहिँ बडो रमाइलो प्रश्न छ हेर्नुहोस्, किन भन्दाखेरि देश विभिन्न खालको समाजहरू मिलेर बनाएको हुन्छ। समाजले नेतृत्व छान्दा पनि आफ्नो चेतना स्तरकै आधारमा छान्छ, जस्तो आफू छ त्यस्तै मान्छे मन पराइन्छ, आफूले जे गरिन्छ त्यही काम गर्ने मन पराइन्छ, आफ्नो वर्ग जे छ त्यही वर्गको मान्छे मन पराइन्छ। यी विभिन्न खालका एलिमेन्ट्सहरूले काम गर्छन्।
तर मैले चाहिँ दोष कसैलाई दिन्न। मैले शिक्षा, हाम्रो शिक्षा, हाम्रो जनताहरूको चेतना स्तर, यी सबै कुराले फरक पार्ने हो। जस्तै अब विगतका धेरै चुनावहरूमा, इभन गएको चुनावमा पनि कतिपय ठाउँमा त्यस्तो ठाउँहरू देखियो होला, जित्नुपर्ने मान्छेले हारे होला, हार्नुपर्ने मान्छेले जित्या होला। एक त नेपालको राजनीति पनि चुनावदेखि चुनावसम्म भयो, खर्च गर्यो, टन्न खर्च गरिदियो, पैसा कमायो, अनि 5 वर्ष कार्यकाल पुरा गर्यो, अनि त्यसपछि फेरि अर्को चुनावलाई तयारी गर्यो भने चुनावमा खर्च गर्यो अनि उठायो, अनि फेरि गएर चुनावमा लगानी गर्यो, उठायो।
खर्च गर्ने
यो खालको चुनावी प्रणाली रहन्जेलसम्म गतिलो मान्छे, चुनिएका सबै मान्छे खराब हुन् म त्यो त भन्दिनँ, त्यो भन्ने आशा अर्थ नलागोस्। तर अहिलेको चुनाव प्रणालीबाट दुइटै कुरा सम्भव छैन। एउटा कुरा सर्वहारा अधिनायकवाद भन्छन् पार्टीहरू, त्यो सम्भव छैन। सर्वहारा वर्गको कुन चाहिँ मान्छेले चुनाव लडेर जित्ने आँट गर्छ? वार्ड सदस्यमा जित्दैन अनलेस त्यसले डोनर पाउन्न भने। अर्को चाहिँ नीतिगत सुधारको कुरा पनि यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने गरी जाने कुरो पनि सजिलो छैन। निर्वाचन प्रणाली स्वच्छ नभएसम्म, परिवर्तन नभएसम्म अहिलेको अवस्थाबाट योग्य मान्छे प्योर चाहिँ मसँग पैसा खर्च नगरिकन चुनाव जित्नुपर्छ भन्ने मान्छे चुनाव लड्ने रहर पनि गर्दैन अहिले। अब विगतको एउटा दुईवटा चुनावमा अलिकति मान्छेको टिकटलाई ठुल्ठुलो भिड भयो होला। अब भनौँ न सामान्यतया अलि अनौपचारिक कमाइ नहुने मान्छेले चुनाव लड्ने आँट गर्दैन जस्तो लाग्छ। 2-3 करोड 4 करोड रुपियाँ खर्च गरेर मासिक चाहिँ तपाईँको 5 वर्ष टेन्योर हुँदाखेरि कति कमाउँछ? मलाई लाग्छ अहिले त 40,000 लेबी सेबी तिर्दाखेरि 30,000को रेन्जमा बस्छ एउटा एमपीको। त्यसले खाने हो, कार्यकर्ता पाल्ने हो, कल्चर त्यस्तै बिग्रिया छ। पुरानो जमाना जस्तो नेतालाई कार्यकर्ताले पालेर हिँड्ने जमाना छैन, नेताले कार्यकर्तालाई पाल्नुपर्ने स्थिति बन्दैछ। 30,000 त केही पनि पुग्दैन, खर्च त्यो सबै कुरा छ। र त्यो लेबी सेबी र ट्याक्स नतिरिकन जोड्दा पनि एमपीले कमाउने भनेको प्रति महिना 70,000 हो। त्यो हिसाबले वर्षमा 8.5 लाख रुपियाँ भयो मोटामोटी, होइन? 8.5 लाखलाई 5ले तपाईँले गुणा गर्दाखेरि 5 वर्षको जम्मा जम्मी 40, 42, 45, 50 लाख कमाउँदो रहेछ। त्यो 50 लाख कमाउनको लागि 2 करोड 2.5 करोड 3 करोड रुपियाँ मान्छेले किन खर्च गर्छ? त्यो त क्लियर छ।
क्लियर छ।
यो जबसम्म हामीले सिस्टम सुधार्दैनौँ र भ्रष्टाचार निर्मूल गर्छौँ भने यो हाँसोको पात्रभन्दा केही पनि भएन।
को जिम्मेवार?
त्यसले गर्दा म भन्दैछु, त्यसले गर्दा म के भन्छु भन्दाखेरि जबसम्म जनताको चेतना स्तरले 2 दिनको स्वार्थलाई हेरेर भोट हाल्ने चेतना स्तर परिवर्तन हुँदैन नि, त्यो परिवर्तन नहुन्जेलसम्म जस्तो तपाईँले अहिले के भन्नुहुन्छ, जस्तो ज्यापु के अरे जस्तो आफू उस्तै च्यापु, होइन?
जस्तो आफू उस्तै छ। त लिडर त अगाडि बस्ने होला,
अलिकति लिडर अगाडि चाहिँ बस्ने हो, तर लिडर पनि कस्तो छ भने धेरै एकदमै चोरहरूको बस्तीमा गएर लिडर चाहिँ चोरै हुन्छ। हेर्नुहोस्, त्यहाँ गएर साधु गएर चोर हुन नेतृत्व लिनै सक्दैन। भन्नुको अर्थ के भने जनताभन्दा 2 स्टेप 4 स्टेप अगाडि हिँड्ने कुरो छुट्यो, तर हजारौँ माइल टाढा नेता जान सक्दैन।
त्यो त नेतै नहुनु पर्यो।
समाजकै रेप्लिकेट हो। त्यस्तो समाजले अर्को त्यो जोगी अथवा साधुलाई त नेता छान्नै सक्दैन नि। त्यसले गर्दा अब गरिब मान्छे उम्मेदवार भयो भने या त एकदमै एकदमै स्थापितै मान्छे भयो, एकदम तपस्या गरेर आएको नेता हो भने त एउटा दुइटा अपवाद त केसमा त्यस्ता कुराहरू छन्। कतिपय मान्छेहरू जुत्ता नलाउने मान्छेहरू चुनावमा लडेर जितेको अथवा चाहिँ एकदम सन्त खालका मान्छेहरू चुनाव जितेको एउटा दुइटा उदाहरण तपाईँले 100मा 1 पाउनुहुन्छ।
त्यो पनि अलि मिथ जस्तै भयो, अलि पुराना कुरा हो।
त्यो पनि मिक्स जस्तै हुन थालिसक्यो। पार्टीको कारण के कारण त्यो सबै कुरो मिसिया छ। न त एउटा वार्ड अध्यक्ष चुनाव लड्ने मान्छेले 15-20 लाख रुपियाँ खर्च गरेर पार्लियामेन्टमा चुनाव लड्ने मान्छेले चाहिँ 2 करोड 3 करोड 5 करोड र मिनिमम 7-8 करोडसम्म, सरी म्याक्सिमम 7-8 करोड त अझ बढी पनि होला, त्यो खर्च गरेर अनि एमपी भएर अनि देश सुध्रिन्छ, त्यो त सम्भवै छैन।
हामी बिग्रिँदै हो कि सुध्रिँदै हो त्यसो भए?
यसलाई करेक्सन गरेन भने हामी बिग्रँदै हो। यसलाई करेक्सन गरेन भने सुध्रिने त बाटै छैन। तपाईँले खर्च गरेर चुनाव जितेर अनि त्यो नेताले चाहिँ तपाईँलाई निष्पक्ष व्यवहार गर्छ, त्यसले चाहिँ बदमासी नगरिकन गर्छ, एउटा चुनावमा गर्ला, व्यक्तिको घरको सम्पत्ति बेचेर पनि गर्ला, म सबैलाई त्यो दोष दिन सक्दिनँ। तर जो मान्छे पटक पटक चुनाव लड्छ र पटक पटक 3-4 करोड 5 करोड खर्च गर्छ भने उसले कसरी जुटाउँछ?
जनअनुमोदित सत्ता र स्थायी सत्ता, जसलाई हामी कर्मचारी तन्त्र भन्छौँ, यो प्रक्रिया नसुध्रिनुमा को बढी दोषी, कसले आरम्भ गर्ने परिवर्तन?
होइन, त्यसमा त सिस्टम नै हो। मूलत राजनीतिले नै सबै कुरो गाइड गर्छ। त्यसले गर्दा राजनीतिलाई नीतिहरूको पनि राजा अथवा नीतिहरूको पनि नीति भनिन्छ। सुध्रिनु पर्ने त मुहानबाटै हो। हेर्नुहोस्, मुहान सुध्रियो भने तल सुध्रिन्छ। तर माथिल्लो पङ्क्तिले जब भ्रष्टाचार गर्दैन भने तलको पङ्क्तिले भ्रष्टाचार गर्न आँट गर्दै गर्दैन।
तर प्रणालीले
तपाईँले त्यहाँ टाढा जान पर्दैन, कुनै ब्याङ्कको सिइओ हेर्नुहोस्, कुनै संस्थाको म्यानेजर हेर्नुहोस्, म्यानेजरले भ्रष्टाचार गर्दैन, तलमाथि बिलमा चाहिँ तलमाथि गर्दैन र तपाईँको म्यानेजरले खान्न भने तलको कर्मचारीले खाने आँट गर्दै गर्दैन नि। त्यो त सिस्टम हो।
त्यो चाहिँ सचिवले आफ्नो ब्युरोक्रेसीभित्रको संयन्त्रको लिड गरिराखेको हुन्छ। तल मालपोत कार्यालयमा जबसम्म मान्छेले अन्डर the table चाहिँ पैसा दिनुपर्ने अवस्था छौन्जेल माथि मुहान शुद्ध भएको छ भनेर मान्छेले पत्याउँदैन। हेर्नुहोस्, त्यो 2-4 रुपियाँ 400-500 रुपियाँको कुरा होइन नि, त्यहाँ त तपाईँको भिडभाड किन हुन्छ? जस्तै अब तपाईँले अहिले पनि तपाईँ जानुभयो भने यातायात कार्यालयमा लाइसेन्सको लागि कति भिड छ, सवारी रिन्यू गर्ने कुरा कति भिड छ। मान्छेले ट्याक्स तिर्न जाँदाखेरि लाइन लाग्नुपर्ने देश त यो थोरै 4-5 देशमध्ये हामी पर्छौँ अहिले, होइन? ट्याक्स तिर्न जाने हो, सरकारलाई पैसा तिर्न जाने हो, तर ऊ हस्याङ फस्याङ गर्दै 2 दिन गएर लाइन लागेर अनि फर्म भरेर त्यसपछि अनेक चाकडी गरेर ट्याक्स तिर्नलाई घुस खुवाएर चाहिँ ट्याक्स तिर्न पर्यो, घुस खुवाएर लाइसेन्स रिन्यू गर्नुपर्ने सिस्टम भएपछि तपाईँले सुशासनको कुरा गरेर मात्रै साध्य हुन्छ र हुँदैन नि। 15,000 रुपियाँ ट्याक्स तिर्छ मान्छेले, होइन? एउटा गाडी चढ्ने मान्छेले गएर ऊ त्यहाँ उभिने ठाउँ हुँदैन, फर्म चाहिँ 5 ठाउँ गएर बल्ल उसले फर्म पाउँछ, 10वटा मान्छेको हाकिमसँग उसले कन्सल्ट गर्नुपर्छ, एउटा मान्छेलाई जसलाई भेट्यो उसैबाट ठ्याक्क कारोबार छिलिङ्गाएर हिँड्न सक्ने स्थिति किन बन्दैन?
मार्क्सवादीहरू परिवर्तनको कारण आन्तरिक मान्छन्, बाह्य वस्तुले चाहिँ त्यसलाई क्याटलिस्ट उद्वेलकको काम मात्रै गर्छ भन्छन्।
यसले हो हो
हामी जता जाँदैछौँ त्यो चिजले चाहिँ हामीले ल्याएको व्यवस्थामाथि नै ठुलो सङ्कट निम्ताउँदैछ, हाम्रो आन्तरिक कारणले भन्ने सङ्केत गर्छ।
हो, त्यसमा त स्वाभाविक हो। जहिले हरेक कुराहरूको निर्णायक तत्त्व चाहिँ त्यसमा अन्तर्निहित नै हुन्छ। नेपालमा विकास नभएको भारतले बदमासी गरेर वा चिनले बदमासी गरेर वा विस्तारवादी भन्छन्, मतलब अमेरिका, यो साम्राज्यवादी अमेरिका वा विस्तारवादी भारत, यो सबै केहीको हात छैन। हो, नेताहरूलाई बिटुल्याउने कुरामा, नेताहरूलाई अनि अस्थिरता एउटा सिर्जना गर्ने, सत्ताको जहिले पनि सत्तालाई अस्थायी बनाइदिने कुरामा उनीहरूको अलिअलि हात चाहिँ होला, तर सिस्टम नबनाउने कुरा चाहिँ हाम्रै कमजोरी हो। जस्तै यातायात, मैले भने मालपोतमा, यातायातमा यस्तो ठाउँहरूमा तपाईँको चाहिँ त कमाइ हुने ठाउँहरू हो नि, मतलब सरकारलाई कमाइ हुने ठाउँ हो नि, त्यो ठाउँमा त मान्छेलाई गइराखौँ, ट्याक्स तिरिराखौँ भन्ने फिलिङ हुनु पऱ्यो नि। अनि पो बल्ल मान्छेले चाहिँ ट्याक्स तिर्नपट्टि मोटिभेटेड हुन्छ। अझ साँच्चै भन्यो भने त डिजिटल सिस्टमबाट आफै डिक्लेयर गरेर आफै ट्याक्स तिरेर ढाके मिल्ने अहिले त्यो प्रक्रिया त सुरु भएको छ। यातायातको कुरा एउटा र मालपोतको कार्य त त्यो अहिले पनि त्यस्तै खालका छन्, तर यी जग्गाहरू पनि एउटा प्रक्रिया पुऱ्याएर गए हुन्छ। तपाईँको गाडीको आयु चाहिँ 20 वर्ष छ, मैले उदाहरण दिएँ, गाडीको आयु चाहिँ 20 वर्ष छ। दोस्रो वर्षबाट त्यो मान्छेलाई त्यो गाडीलाई पोल्युसन चेक गर्नु भन्दा दिनभरि यातायात कार्यालयमा 3 कुनीमा किन लाइन लाग्नुपर्छ मलाई बताउनु न। 10 वर्षभन्दा कम आयुका मान्छेलाई, आयु भएका गाडीहरूलाई नयाँ 10 वर्षसम्म नयाँ गाडीलाई सिधै चाहिँ स्टिकर दिँदै भयो, अनलाइनबाट रिन्यू गर्ने गर्दै भने त आधी लोड त त्यहीँ घट्छ त बाबा। मलाई लाग्छ त्यो एउटा स्याम्पलिङको हिसाबले पनि 1000वटा गाडी चेक गर्दा एउटा गाडी फल्ट आएको होला 10 वर्ष यो
यी सबैको पछाडि राजनीतिक नेतृत्वको कहिले कहिले इच्छाशक्ति, कहिले कहिले इच्छाशक्ति, कहिले कहिले सोच, उनीहरूको योजनामै कतै ल्याप्सेस हो कि, जस्तो कि हामी कहाँ चाहिँ नेता को हुन्छ भन्दा ऊ जिल्लामा बसेर नागरिकता बनाउने ठाउँमा सपोर्ट गरिदिएको, पुलिसले लगेर थुन्दा सहयोग गरिदिएको, साना साना समस्याहरू आउँदा त्यहाँका पब्लिकलाई सपोर्ट गरेको भरमा ठेकापट्टामा कहीँ न कहीँ इन्भल्भ भएको, त्यो त्यस्ता खालका प्राविधिक काम गरेर नेताहरू हुर्किँदै आए।
त्यो सुझबुझपन चाहियो। मान्छेलाई प्रभावित पारेको हुनु पऱ्यो।
तर यता कोर राज्य व्यवस्था सञ्चालनको प्रक्रिया अर्कै थियो, त्यो बिचको ग्यापले समस्या ल्यायो कि
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि सरकारमा पनि एक्सपर्टहरू केही मान्छे केही चाहिँ होइन, अथवा चाहिँ त्यो अनुभवबाट आएका, कहिले राजनीति बुझेको, त्यो मिक्सअप भएर एउटा टिम स्पिरिटको भावनाले चलेको भए यो समस्या आउँथेन। मन्त्रीले पनि अब म मन्त्री हो, मैले चाहिँ जानेको नै सर्वस्व ठिक हो भन्ने खालको त्यो धङधङ्गी छ अधिकांश मान्छेहरूलाई, र मिडियासँग फेस पनि गर्न नसक्ने, मिडियासँग सकेसम्म कम बोल्ने त्यो खालको टेन्डेन्सी देखिँदैछ नि अहिले बिस्तारै। यो एउटा समस्या, अख्तियारको डर आदि इत्यादि के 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 जसले चुनाव जित्यो उही उसको चाहिँ उसले कमिटीहरूलाई पनि सल्लाह गर्न नपर्ने, अरू नेताहरूलाई पनि कन्सल्ट गर्न नपर्ने, अरूको विचार सुन्न पनि नपर्ने, अरूको दृष्टिकोण बुझ्न पनि नपर्ने, अरूको सहयोगै नलिएपछि त एउटा कोही पनि मान्छे आफैमा सर्वज्ञानी हुन्छ र हुँदैन नि। तपाईँले कुनै चिजको लिड गर्ने हो भने त तपाईँसँग विभिन्न तब्काका मान्छेहरूसँगको इन्ट्रेक्सन भइरहेको हुनु पर्यो। ज्ञानको स्रोत के हो? ज्ञानको स्रोत त इन्ट्रेक्सन हो नि, अन्तर्क्रियाहरू हो नि, छलफलहरू हुन् नि। जब कोही मान्छे त्यहाँबाट भाग्छ भने त त्यसले त ज्ञानलाई त्यसै इग्नोर गरिराखेको छ।
त गलत ठाउँमा पुग्छ। तपाईँले ठिक ठाउँमा ल्याइ पुर्याउनु भयो। आजका दिनमा सत्ता सञ्चालनको सन्दर्भमा एउटा ठुलो बहस छ, नागरिकसँगको सम्बन्ध टुट्यो।
हो
लोकतन्त्रमा नागरिकसँग पार्टी र सत्ता जोडिने पार्टीका सङ्गठनहरू मार्फत हो, पार्टीको निर्णायक च्यानलबाट गरिएका निर्देशन निर्णयहरूलाई कार्यान्वयन गर्दा मात्रै नागरिक र पार्टीको सम्बन्ध स्थापित हुन्छ भन्ने छ। कम्युनिस्ट पार्टीले त मूलतः त्यसैलाई अङ्गीकार गर्नुपर्ने हो। त्यो सम्बन्ध आज बिग्रिँदै गएको हो।
हो।
होइन, लोकतन्त्र भन्दा बित्तिकै के हो भने आम जनताले शासन प्रणालीमा सहभागिता खोजेको हो नि, होइन? आम जनतालाई सहभागी गराउनुको सट्टा कार्यकर्ता पङ्क्तिहरू पनि शासन प्रणालीबाट बाहिर भने लोकतन्त्रमा पार्टीहरू कसरी बलिया हुन्छन्, लोकतन्त्र कसरी बलियो हुन्छ मलाई भन्नु त। बजेट बनाउने के कुरामा हामीले गरौँ न, बजेट बनाउने प्रक्रियामा लोकतन्त्र कहाँनिर छ? कुन चाहिँ पार्टी कमिटीको सल्लाह मानिएको छ, कुन चाहिँ संसदीय दलको सल्लाह मानिएको छ, त्यो त त्यस्तो केही पनि रेप्लिकेट भएन नि, होइन? कुन चाहिँ विभागहरूको त्यहाँ इन्ट्रेक्सन भएको छ, कुन कतिजना मतलब पार्टीका भनौँ न बौद्धिक जमातको बिचमा छलफल गरिएको छ, त्यसो त कहीँ केही देखिँदैन। हुन त त्यो पर्थ्यो नि, त्यो भएको भए त्यो बजेटमा, ती नीतिमा, त्यो कार्यक्रममा एउटा कार्यकर्ता पङ्क्तिले अपनत्व फिलिङ गर्थ्यो, अपनत्व महसुस गर्थ्यो, सरकारको डिफेन्स गर्थ्यो ती मान्छेहरूले। अब उनीहरूले सरकारको डिफेन्स गर्न चाहँदा पनि उनीहरूसँग पर्याप्त सूचना छैन, कुन कार्यक्रम के इन्टेन्सनले के आशयका साथ हालेको छ भन्ने कुरो उनले बुझ्दैन।
यहीँनिर अर्को चिज पनि जोडौँ। संसदमा हामीले गर्दै आएको अभ्यास, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्छ, माननीयहरूले प्रशस्तै धारणा राख्नुहुन्छ, तर त्यो हुबहु जस्तो ल्याए उस्तै पारित गरिन्छ। सरकारले बजेट ल्याउँछ, आर्थिक विधेयक ल्याउँछ, माननीयहरूको बिचमा संसदमा व्यापक छलफल हुन्छ, तर जस्ताको तस्तै पारित हुन्छ। यो त बिरालो बाँधेर श्राद्ध गर्ने जस्तै भयो।
हो, यो चाहिँ पुरानो संसदीय प्रणालीमा यो अभ्यास थियो। पुरानो संसदीय प्रणालीलाई अभ्यास गर्ने देशहरूले यो विधिलाई छोडे, बजेटलाई अलिकति परिमार्जित गर्न थाले। हामी चाहिँ ब्याक टु पहिलाको चाहिँ 20औं वर्ष अगाडिको ब्रिटिसको सिस्टममा संसदीय प्रणाली त्यही हो भनेका छौँ, त्यसै उसमा गएका छौँ। दुईवटा कुरा हामीले सुन्नु, या त बजेटलाई छलफलमा लान जरुरी छैन, यदि छलफलमा लाने भने हाउसको भर्डिक्ट चाहिँ बुझ्नुपर्छ र हाउसको भर्डिक्टलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
छैन, म्यान्डेट
यो चाहिँ नीतिगत कुरामै बजेट फेल हुँदा बित्तिकै सरकार फेल हो भन्ने पनि मान्नु हुँदैन। त्यसमा कहीँनिर एउटा त्यो परिवर्तनको वा सुधारको गुन्जाइस राख्नुपर्छ। न त अर्थमन्त्रीको ब्लाइन्ड दिमागमा जे पऱ्यो त्यही मात्रै लागु हुने भएपछि त लोकतन्त्र कसरी बलियो हुन्छ मलाई भन्नु न। एकजना पागल अर्थमन्त्री भइदियो भने, फर इक्जाम्पल मैले अलिक अर्थमन्त्री त्यो भन्न खोजेको होइन, एकजना कोही मान्छे 3 दिनमा बौलायो होला अर्थमन्त्री, त्यो सम्भावना छ कि छैन?
हुने भयो।
हुने भयो। बजेट पढ्दाको 3 दिन अगाडि बौलाइदियो अर्थमन्त्री र मतलब डायग्नोसिस भएन भने त बजेट पछि ट्रिटमेन्ट गरौँला भनेर भनिदियो भने त जे लेख्यो त्यही हुने भयो, सफल जाने भयो। त्यसले गर्दा कम्तीमा एउटा विधि अप्नाएर त्यसको ऱ्यासनालिटी बुझेर बनाउनु पर्यो। बनाउँदाखेरि पनि बनाइसकेपछि पनि मेजोरिटी अफ the parliament मेम्बरहरूले त्यसलाई रिजेक्ट गर्ने अवस्था भयो भने उनीहरूको भावनालाई बुझेर इन्कर्पोरेट गर्नु पर्यो र त्यसरी इन्कर्पोरेट गर्दाखेरि गभर्मेन्टको इज्जत घटेको हुनु भएन।
जिज्ञासाहरू सकिए। अन्तिममा तपाईँलाई यति चिज चाहिँ भन्न पाइएन अझै भन्ने केही फिल गर्नुभएको छ भने प्लिज सेयर गरिदिनु।
होइन, हामीले लामै कुरा गऱ्यौँ होइन, त्यसमा धेरै कुराहरू त परेकै छन्, तर छोटोमा केही भनौँ भन्दाखेरि मूलत हामीले देशमा लोकतन्त्र ल्याएको पनि राजा फालेर राणा फालेर राजा ल्याएको र राजा फालेर बहुदल ल्याएको, बहुदल फालेर फेरि राजतन्त्र गएको, अलिकति त्यो चाहिँ हठात जस्तो भयो। तर फेरि राजा फालेर चाहिँ बहुदल आएको, बहुदल फालेर फेरि लोकतन्त्र ल्याएको, राजालाई फालेर गणतन्त्र होइन, लोकतन्त्रमा गणतन्त्रमा गएको, यी सबै के का लागि भन्दाखेरि जनताको जीवनस्तर माथिल्लो स्तरको बनाउने, सुधार्ने, उनीहरूले भनेको कुरा लागू गर्ने हो। त्यो गर्ने कसरी हो भन्दाखेरि उनीहरूका इच्छाहरू परिपूर्ति गर्ने हो। त्यो कसरी सम्भावना छ भन्दाखेरि सिस्टमलाई राम्रो बनाएर, अप्ठ्यारो सिस्टमलाई, अगतिलो सिस्टमलाई बाट कार्यान्वयन गरेर हामी राम्रो ठाउँमा पुग्दैनौँ। पूर्व हिँडेर पश्चिम पुगिँदैन, पश्चिम पुग्नलाई पश्चिमै हिँड्नु पऱ्यो, पूर्व हिँड्नलाई पूर्वै हिँड्नु पऱ्यो। जनतालाई सुख दिने हो भने, जनतालाई सुख दिने हो भने जनतालाई सुख हुने खालको काम गर्नु पऱ्यो। त्यसको लागि भनेको हाम्रो डेलिभरी मेकानिजमलाई राम्रो गर्नु पऱ्यो। जनताले जे मूल्य तिर्छन् त्यो पाउनु पऱ्यो होइन। अहिले खसीको मासुको मूल्य तिरेर कुकुरको मासु त पाउनु भएन नि, बजारमा त्यो पनि त भइरहेको छ। तपाईँको राम्रो बासमती चामलको मूल्य तिरेर मोटा चामल किनिरहेका छन् मान्छेहरू। तपाईँको इन्टरनेटकै कुरा गर्नु न, तपाईँले यति एमबिपिएसको भनेर पैसा तिरेको हुन्छ, आउने बेला त्यसको 20% आउँदैन। यो के भने एउटा गभर्मेन्टको डेलिभरी मेकानिजम, मोनिटरिङ मेकानिजम कमजोर भएर हो। त्यो भनेको किन भन्दा सुशासनको गुणस्तर कमजोर भएर हो। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूको दोस्रो कार्यकालको सुरुमै पनि उहाँले मेरो सबभन्दा ठुलो प्राथमिकता सुशासन हो भनेर भन्नुभएको थियो। त्यो कुरालाई उहाँको टिमले कसरी बुझ्यो, कसरी कार्यान्वयन गर्न सक्यो, त्यो चाहिँ दोस्रो पक्षको कुरा हो। तर प्रधानमन्त्रीको त्यो स्पिरिटसँग म के सहमत छु भने जबसम्म सुशासनको स्तर सुध्रिँदैन नि तबसम्म यो देशमा लोकतन्त्र ल्याए पनि, राजतन्त्र राखे पनि, वा अर्को फेरि राजतन्त्र ल्याए पनि, जे गरे पनि केही हुनेवाला छैन। व्यवस्था परिवर्तन गरेर होइन, सुशासनको स्तर सुध्रेर मात्रै जनताको जीवनस्तर सुध्रिन्छ। जुन व्यवस्थाले सुशासनको स्तरलाई उकास्ने कुरा गर्छ नि, त्यो व्यवस्था नै राम्रो हो।
नागरिकमा भोट माग्न जाँदा जे जे प्रतिबद्धता गरियो त्यो पुरा गर्नु पर्यो।
त्यो पुरा गर्नुपर्छ र चुनावदेखि चुनावसम्मको राजनीतिलाई बन्द गरिनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको समय, इफोर्ट अनि त्यसपछि गएर जति मिहिनेत गर्नुभयो यसको लागि पनि धन्यवाद, अवसरको लागि पनि धन्यवाद।